विश्रान्त महाकाव्यका महाकवि सर्जक आजका नायक आदरणीय रुपक अलङ्कारज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै विशिष्ट पाहुनाहरू हुनुहुन्छ, मास्क नलगाउँदा पनि समस्या छ, लगाउँदा पनि चिन्न समस्या छ, तैपनि यथास्थानमा आसन ग्रहणका निम्ति आदरणीय चन्द्रप्रसाद न्यौपानेज्यू, वासुदेव अधिकारीज्यू, प्रेमनाथ अधिकारीज्यू, नवराज कटेलज्यू, आरसी न्यौपानेज्यू, प्राध्यापक डाक्टर भागवत ढकालज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यकार, साहित्यप्रेमी, पत्रकार एवं तपाईँ सबैलाई यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। उपस्थित तपाईँ सम्पूर्णलाई आयोजकको तर्फबाट शब्दद्वारा स्वागत गरिदिनु हुन साहित्यकार ज्ञानु विद्रोहीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सरोजी। यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र आज यस महाकाव्यको विमोचन यो काव्य सभामा उपस्थित तमाम आदरणीय व्यक्तित्वहरूमा शिखा बुक्सका तर्फबाट महाकाव्यका रचयिता रुपक अलङ्कारको तर्फबाट र सम्पूर्ण यहाँ उपस्थित व्यक्तित्वहरू जो जहाँ जस्तो अवस्थाबाट आउनुभएको छ एकमुष्ट स्वागत गर्न चाहन्छु आयोजकको तर्फबाट। विषयहरू धेरै होलान् कुरा गर्ने, काव्यका विषयमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मैले धेरै लामो समय पनि लिँदिनँ। यति भन्न चाहन्छु कि हामी भर्खरै यहाँ छिर्दै गर्दा पनि ठट्टा गरिरहेका थियौँ, महाकाव्य त एउटा कविता मात्र त पक्कै होइन, कसरी पो जन्म्यो हो भनेर। महाकाव्य जन्माउनु चाहन्छु कुरा पक्कै होइन होला। म एउटा साहित्यको विद्यार्थीको नाताले महाकाव्यसम्म पुग्नलाई सायद त्यो साधनालाई त्यो रूपसम्म लान सक्नुपर्छ होला, जहाँ काव्यिक व्यक्तित्व पनि हुनु पर्यो, सँगसँगै त्यसलाई समयानुकूल शब्दसँग खेलाउन सक्ने, छन्दसँग त्यत्तिकै निपुण व्यक्तित्व पनि चाहियो। हामीले ख्याल ठट्टामा रूपकलाई साथी सङ्गतमा कहिले कहिले जोक गर्दै गर्दै उडाउने गरेका थियौँ। अब आजबाट रूपकले हाम्रो बोली बन्द गरिदिएको छ। त्यसैले यो अवसरका लागि, यो हाम्रो बोली बन्द गर्ने यो साहसका लागि रूपकलाई हार्दिक बधाई पनि भन्छु। साथै तमाम व्यक्तित्वहरू यो भिडभाडका बिचमा आफ्नो समय छुट्याएर आउनुभएको छ। हामीले कार्यक्रमलाई समयमै सुरु गरेर समयमै अन्त्य गर्ने प्रयास गरेका हौँ। सरोजीले अघि एउटा वाक्य छुटाउनु भयो, सधैँभरि सरोजीको वाक्य म लिने गर्छु। कार्यक्रम थोरै ढिलो सुरु भए पनि समयमै सकिनेछ, उहाँको त्यो वाक्य हो। र धेरै लामो यहाँ गन्थनभन्दा पनि काव्यिक विमर्शमा आज हामी रहने हुनाले केही कविताहरू पनि सुन्ने, सँगसँगै के छ त विश्रान्तभित्र र रूपकजीले पक्कै पनि केही कुराहरू राख्नुहोला, केले उहाँलाई घचेट्यो यो गर्नलाई, यो सुन्न हामी आतुर छौँ। तसर्थ तमाम आदरणीय व्यक्तित्वहरू, उपस्थित व्यक्तित्वहरू, आदरणीय अग्रज व्यक्तित्वहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद ज्ञानजी। हामी कार्यक्रम समयमै सक्नेछौँ, मात्रै त्यो समय नभनेको जुन भए पनि एउटा समय हुन्छ। रूपक हामीसँग हुँदा हामीले चिनेको एउटा रूपक थियो, हामीसँग नहुँदा हामीले नचिनेको अर्को रूपक रहेछ र जसले हामीबाट छुटेपछि जोडेका केही कुराहरूको विमोचन हुनुपर्छ यो विश्रान्त। यद्यपि शीर्षक विश्रान्त भए पनि रूपक अलङ्कारको महाकाव्य यात्राको यो आरम्भ हुनुपर्छ। त्यसैले हामी सबैको तर्फबाट रूपकलाई हार्दिक शुभकामना पनि छ। रमेशजी, रमेश आचार्यजी अन्तिममा आइपुग्नु भएको छ, आसन ग्रहणका निम्ति यथास्थानमा हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको मूल समारोहमा आइपुगेका छौँ, उद्घाटन एवं विमोचन कार्यक्रममा। त्यसैले अग्रपङ्क्तिमा रहनुभएका सम्पूर्ण अतिथि प्रमुख अतिथिज्यूहरूलाई पुस्तक अर्पण गरिदिन हुन सभाध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु।
संयुक्त रूपमा विमोचन गरिदिनु हुन मञ्चासीन पाहुनाहरूलाई अनुरोध गर्दछु र यसमा यथास्थानबाट ताली मिसाइदिनु हुन तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैमा। रूपक अलङ्कारकृत महाकाव्य विश्रान्त लोकमा अर्पण भइसकेको छ। अघि ज्ञानीले भने जस्तै आज केही यससँग सम्बन्धित काव्यिक विमर्श रहनेछन् र त्यसका बीचबीचमा केही काव्यहरू पनि प्रस्तुत हुनेछन्। त्यसैले महाकाव्यको स्वाद पनि ग्रहण गर्न पाउनेछौँ भने महाकाव्यका विश्लेषणहरूलाई पनि सुन्न पाउनेछौँ। त्यसैले मन्तव्यको मेलोमा पस्छु। सबैभन्दा पहिले लेखकलाई शुभकामना सहित आफ्नो यस कृतिमाथिको दृष्टिकोण प्रस्तुत गरिदिनु हुन समालोचक अतिथि शैलेन्द्र अधिकारीज्यूलाई अनुरोध गर्दछु।
यस गरिमामय कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, मञ्चासीन अतिथिज्यूहरू, अगाडि रहनुभएका तमाम यस कार्यक्रममा आउनुभएका सबै साहित्य अनुरागी, लेखक, कवि सबैमा सर्वप्रथम हार्दिक नमस्कार गर्दछु। रूपक अलङ्कारको यो महाकाव्य विश्रान्त विमोचन कार्यक्रममा आजभन्दा 15 वर्ष अगाडि रूपक अलङ्कारलाई जुन बेला पहिलोपटक वाल्मीकिमा मैले भेटेको थिएँ त्यो बेलाको थोरै स्मरण गरिराखेको छु। हामी अनामण्डलीको हरेक शनिबार सुन्ने सुनाउने कार्यक्रममा भेट हुन्थ्यौँ, गजल सुन्थ्यौँ, सुनाउँथ्यौँ, टिप्पणी गर्थ्यौँ अरूका गजलमा र फेरि अर्कोचोटि सुधारेर आउँथ्यौँ। गजल लेख्दा रूपक अलङ्कार हास्य व्यङ्ग्य, अलि हास्य रसमा अलि बढी गजल लेख्नुहुन्थ्यो। पछिल्लो समय जब कविता लेख्न थाल्नुभयो, कवितामा प्रगतिशीलताको त्यो ध्वनि अलि बढी मुखरित भएको जस्तो लाग्थ्यो। काव्यको दुईटा विधामा दुई किसिमको यो जुन चेतना अथवा जुन जुन किसिमको शैली उहाँले लेखिरहनु भएको थियो, पछिल्लो समय हामी उहाँलाई बारम्बार फुटकर कविता सङ्ग्रह चाहिँ एउटा निकाल्नु पर्यो रूपकजी भनिरहन्थ्यौँ। पछिल्लो एक दशक सम्बन्धका हिसाबले रूपकजी र म अलि बढी नै नजिक पनि भयौँ। पेसा पनि पढाउने पढाउने लेख्ने, खै तपाईँको त कृति अघिल्लो कृति आएको त धेरै समय भयो, के गर्दै हुनुहुन्छ, लेख्नुहोस् यार, लेखेर कसले पढ्छ, कविता आजकल कसले पढ्छ। यो कविता लेखिरहने र पढिरहने जमातमा चाहिँ निकै पछिल्लो समय सुनिएको स्वर हो यो। यो सुन्दा कठोर लागे पनि वास्तविकता यही नै हो र यो प्रकाशकको हिसाबले देखिँदाखेरि पनि यो कुरा देखिन्छ। महाकाव्य पढ्ने कति, यो देवकोटाकै भाषालाई अहिलेसम्म महाकाव्यमा शाकुन्तलमा आएको भूमिका अहिलेसम्म सबैले त्यसलाई सार मानेर लिएर हिँडे पनि 10 जनाले बुझेर पढिदिने मान्छे भए हुन्थ्यो भन्ने त्यो शाकुन्तलदेखि अहिलेसम्म वर्तमानसम्म त्यो एक किसिमले देखिरहेको छ। वर्तमान समयमा उपन्यास जसले लेखे पनि, कथा जसले लेखे पनि त्यसले प्रकाशक पनि पाउने, त्यसले मिडिया पनि पाउने, अनि उनीहरू रातारात सेलिब्रेटी पनि हुने। तर महाकाव्य जुन गहन साधना चाहिरहेको छ, तर त्यसमा चाहिँ किन पाठकहरूको सङ्ख्या कम भइरहेको छ? यो यस्तो समयमा रूपक अलङ्कारले जुन किसिमको विश्रान्त महाकाव्य लिएर आउनु भएको छ, यो मलाई लाग्छ सबैभन्दा ठुलो उहाँको यो वर्तमान समयको लेखन परम्परामा हस्तक्षेप हो भन्ने जस्तो लाग्छ मलाई। महाकाव्य लेखिएका छैनन् भन्न खोजेको होइन, मैले भन्न खोजेको जति लेखेका छन् तर त्यो अनुकूल चर्चा, परिचर्चा र पाठकहरू महाकाव्यप्रति चाहिँ कम भइरहेको होइन भन्ने जस्तो लाग्छ मलाई। विश्वविद्यालयको पाठ्यक्रममा पढाइ हुने एकाध महाकाव्य बाहेक बजारमा यो महाकाव्य आयो, यो चाहिँ यो किसिमको महाकाव्य छ भनेर उपन्यास जसरी खोजेर पढिन्छ, कथा जसरी खोजेर पढिन्छ, महाकाव्यले त्यो स्थान किन निर्माण गरिरहेका छैन अथवा हामी यो पछिल्लो साहित्यिक पाठक किन आकर्षित भइरहेका छैनन्, यो एउटा प्रश्न चाहिँ छ। मलाई लाग्छ यो रूपक अलङ्कारको विश्रान्त महाकाव्यले त्यो यो जुन क्रम छ त्यसलाई क्रम भङ्ग गर्नेछ भन्ने मलाई लाग्छ। विश्रान्त महाकाव्य पछिल्लो 25 वर्षको नेपाली समाज र नेपाली राजनीतिको कथा यसमा प्रस्तुत भएको देखिन्छ। सामान्य महाकाव्यको जुन किसिमको सबभन्दा पहिला एक किसिमको जुन नायकको छवि महाकाव्यमा हुनुपर्छ भन्ने परम्परागत मान्यता, महाकाव्यको नायकलाई सामान्य रूपमा सामान्य चरित्रबाट माथि लिएर आएर उहाँले वर्तमान समाज, वर्तमान राजनीतिक अवस्था र यसको विकृति र विसङ्गतिहरू यो महाकाव्यमा स्पष्ट रूपमा मुखरित भएको देखिन्छ। जसरी गएको 25 शासकहरूले सपनामाथि कुठाराघात भइरहेको छ, त्यो कुरालाई यहाँ काव्यात्मक ढङ्गमा व्यक्त गरिएको छ। रूपक अलङ्कारको गजल पढेर अथवा गजल सुनेर महाकाव्य पढ्दाखेरि अथवा पढ्नुहुने पाठकका लागि यो पुरै विपरीत जस्तो देखिन्छ। सामान्य बोलीचालीमा पनि लोकजीवनका ठेट झर्रा शब्दहरू प्रयोग गर्न रुचाउने अलङ्कार महाकाव्यमा त्यसलाई कलात्मक हिसाबले तर सूक्तिमय ढङ्गमा प्रस्तुत गर्न सक्षम देखिन्छ। त्यस किसिमले यो महाकाव्य विचारका हिसाबले र कला सौन्दर्यका हिसाबले अब्बल महाकाव्यको रूपमा पछिल्लो समय आएका महाकाव्यहरूमा अब्बल महाकाव्यको रूपमा रहेको देखिन्छ। खास गरी जुन द्वन्द्वको समय रह्यो 52देखि 62 सम्मको, जुन किसिमले नेपाली समाजमा द्वन्द्वको उठान भएको थियो त्यसको समापन, त्यसको लक्ष्य केन्द्रित भयो कि भएन, नेतृत्वकर्ताहरूले त्यो कुरालाई विचार गरे कि गरेन र त्यो कहाँ गएर अवसान भयो र मान्छेका आकांक्षाहरू कतातिर भए र आन्दोलनको उद्देश्य कतातिर गयो, यो पछिल्लो समय नेपाली शासकहरूमा देखिएको भोगवादी प्रवृत्ति, व्यक्तिवादी चिन्तनलाई यो महाकाव्यमा कलात्मक ढङ्गमा प्रस्तुत गरिएको छ। भेटमा जहिले रूपक अलङ्कार र म अक्सर हामी शनिबार अथवा 4-5 बजेपछिको समय हामी चिया गफमा भेटिन्छौँ, गफिन्छौँ र कुनै न कुनै कृतिको बारेमा, साहित्यको बारेमा, बजारमा आएको किताबहरूको बारेमा गफ गर्छौँ। यो यस्तो भयो, यो यस्तो भयो। आफूले लेख्दा चाहिँ कस्तो लेखिन्छ, फेरि अगाडि बसेर फलानुकोमा यस्तो भयो भन्न त सजिलो छ, आफूले लेख्दा कस्तो लेखिन्छ, यो पनि महत्त्वपूर्ण प्रश्न हो। रूपक अलङ्कार कुरा गर्दाखेरि हाम्रो साथीहरूको सर्कलमा जति स्पष्टवादी छ, कहिलेकाहीँ हाम्रो अनाम मण्डलीको ग्रुपमा अथवा बाहिर पनि हामी चाहिँ कोही मान्छे रिसाउला, के होला, यस्तो होला, उस्तो होला भनेर सबैलाई सकेसम्म नरिसाउने हिसाबले कुरा गर्न खोज्ने। तर रूपक अलङ्कारको बानी चाहिँ मनमा जे छ, कोही मान्छे रिसाओस् र उसाओस्सँग केही सरोकार नराखिकन आएको कुरा भनिदिने व्यक्तित्व। कविताको चाहिँ बृहत्तर विधा महाकाव्यमा जाँदाखेरि बिन्दुमा सिन्धु हटाउनु पर्यो, रूपक अलङ्कारले के गर्लान्? लकडाउनको बेला जहिले मैले खासमा रूपक अलङ्कारलाई नजिकको साथीको हिसाबले तपाईँको फुटकर कविता सङ्ग्रह निकाल्ने बेला भयो है भनिराखेका थियौँ। अचानक उहाँले धादिङमा फर्सी गोडेको, ट्र्याक्टर चलाएको, काठको घरमा भएका काठकाहरूबाट कुर्सी बनाएको फेसबुकमा फोटो राखिरहनुहुन्थ्यो। म लकडाउनमा धादिङ गएँ, धादिङमा बस्न नसकेर काठमाडौँ आएँ। बिचबिचमा कुराकानी भइरहन्थ्यो। एक दिन काठमाडौँ आएको बेला मैले त 8 सर्ग पुर्याएँ महाकाव्य लेख्दैछु भन्नुभयो। मैले जोक नगर्नु नि तपाईँ यार, 6 महिनापछि भेट भएको लकडाउनको बिचमा जहिले फर्सी गोड्याएर सिमी टिप्या फोटो राखेको छ, कुन बेला लेखिन्छ महाकाव्य भरे। उसको 2 महिनापछि त उहाँसँग पाण्डुलिपि तयार छ। यो रुपक अलङ्कारको यो शैली, यो तरिका हल्ला नगरिकन जुन उत्कृष्ट काम गर्न उहाँ सफल हुनुभएको छ। हामीलाई चाहिँ 3 पेज लेख्यो भने म किताब लेख्दैछु नि भनेर सुनाउन हतार हुन्छ, त्यो मलाई पनि हुन्छ। तर उहाँले चाहिँ यो हिन्दी शब्द एउटा सापट लिनु भने छुपा रुस्तमको शैलीमा उहाँले उत्कृष्ट महाकाव्य सृजना गर्नुभएको छ। यो महाकाव्यको यो पाठकहरूको बिचमा महाकाव्य प्रकाशन गर्नुभएकोमा त म सबभन्दा पहिला त शिखा बुक्सलाई लेखकको तर्फबाटै धन्यवाद भन्छु। लेखकलाई किताबको प्रकाशनका लागि बधाई, शुभकामना। र यहाँ सबैले कम्तीमा आज एउटा नयाँ नयाँ विषय, नयाँ शैली, नयाँ शिल्प भएको यो किताब पढेर लेखकलाई पृष्ठपोषण पनि दिनुहुन्छ भन्ने चाहिँ मेरो मित्रताको हिसाबले मैले आग्रह गर्दै मेरा केही भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद शैलेन्द्रजी। हल्ला नगरी नगरिकन लुकी लुकी काम गर्ने रुपक अलङ्कारको यस शैलीले पक्का पनि बताइरहेको छ, रुपक सामान्य सिक्का होइन, एउटा दर्बिलो नोट हुनुपर्छ। रूपकले राम्रो लेख्नु या नराम्रो, शैलेन्द्र म उनको समालोचक बन्न पक्का पनि सक्दैनौँ, किनकि हामी अलिक बढी प्रशंसक नै बनिरहेका हुन सक्छौँ। सन्ध्याकालीन चिया पसलमा हामीले आलो पालो पैसा तिर्नुपर्छ, नुनको सोझो त भन्दिनँ, चिनीको सोझो त्यहाँनिर हुनुपर्छ। त्यसैले गर्दा पनि हामीसँग अरू समालोचकहरू पनि हुनुहुन्छ। अबको क्रममा समालोचनामा प्रवेश गर्नुभन्दा पहिले अलिकति यसभित्रका कविताको आस्वादन गराउन चाहन्छु। सबैभन्दा पहिले आफूले रोजेको पाटोबाट अलिकति कविता वाचन गरिदिन केशव भट्टराईज्यूमा अनुरोध गर्दछु।
धन्यवाद सरोज घिमिरे सरलाई सञ्चालकको हैसियतमा। मैले विश्रान्त महाकाव्यबाट अष्टम सर्गको यसमा प्रणयपथ शीर्षक दिइएको छ। अष्टम सर्गका केही श्लोकहरू जुन बसन्त तिलका र मालिनी छन्दमा छन्, यसलाई मैले वाचन गर्ने कोसिस गर्दैछु। म वाचन सुरु गर्छु। यो रूप रात उसकै उसकै छ प्यार, सम्झन्छु नेत्र उसकै उसकै मुहार। यो रूप रात उसकै उसकै छ प्यार, सम्झन्छु नेत्र उसकै उसकै मुहार। सद्भाव स्नेह उसकै उसकै विचार, उछे छ प्राण नहुँदा घन अन्धकार। कस्तै परे पनि झुकेन नि माथ मेरो, जो व्यक्तिमा मन बस्यो, जो व्यक्तिमा मन बन्यो जहिल्यै चमेरो। उनै जितोस् र र म सहुँ सयपल्ट हार, उछेछ सास नहुँदा घन अन्धकार। लड्दा चुकेर रणमा उसकै छ हात, पुग्दा नि मृत्यु मुखमा उसकै छ साथ। ऊ गण्डकी र उसका मदुई किनार, उछेछ ज्यान नहुँदा घन अन्धकार। यो चित्तमा भतभती जब पोल्न थाल्छ, आशा डढेर नभमाझ धुवाँ उराल्छ। सारा वसन्त उसकै उसकै बहार, उछेछ रङ्ग नहुँदा घन अन्धकार। यो वायुको कुतकुती उसमै छ व्याप्त, यो तिर्सना जति कुदोस उसमै समाप्त। चाखौँ कि दिव्य सुषमा म हजार बार, उछेछ स्वाद नहुँदा घन अन्धकार। सोपान उत्तर छ जीवन नागपास, फुक्छन् नि नागहरूले विषको बतास। यो जिन्दगी छ सहँदो नडगी प्रहार, उछेछ त्राण नहुँदा घन अन्धकार। सङ्घर्षमा समयले जब दिन्छ घाउ, यो सिन्धु तर्न त्यसमै छ विशाल नाउ। गर्दैछु आज सुख सागर वार पार, उछेछ नाउ नहुँदा घन अन्धकार। प्रणय रहर गर्छन् चित्तको साज सज्जा, प्रणय रहर गर्छन् चित्तको साज सज्जा। मन अलिअलि डुब्दा प्रेममा हुन्छ मज्जा। प्रणय हृदय ऐना चर्कँदै जान्छ फेरि, खुरखुरु सुरु हुन्छन् जिन्दगीमा अधेरी। खुरखुरु सुरु हुन्छन् जिन्दगीमा अधेरी। धन्यवाद।
शिखा बुक्सका प्रमुख पुष्पराज पौडेलज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय सदस्य सचिव ज्यू, विशिष्ट महाकाव्यकार कवि एवं छन्द अभियन्ता डाक्टर ज्ञवाली सर, हामी सबैका चिरपरिचित स्रष्टा, मेरो मित्र शैलेन्द्रजी, रुपक अलङ्कार, आजको कार्यक्रमको अलङ्कार, कुशल उद्घोषक, हामी सबैका चिरपरिचित मित्र, उहाँको नामै भन्नु पर्दैन, देशैले चिनेको छ भनिदिनु पर्छ। यस प्रेक्षालयमा काव्य क्षेत्रका, महाकाव्य क्षेत्रका, साहित्यका अन्य विधाको क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको शालीन उपस्थिति पनि रहेको छ। धेरै कार्यक्रमहरूको बिचमा आजको यो उपस्थिति भव्य छ। यो रुपक अलङ्कारले चिया खुवाएर अथवा नखुवाएर कसरी प्रेम जित्नु भएको छ भन्ने कुराको पनि एउटा प्रमाण पनि हो। चिया खुवाउनै पर्छ भन्ने पनि नहुने रहेछ भन्ने पनि बुझ्यो।
मैले यसो मञ्चलाई हेरेँ, अलिक अगाडिको संवाद पनि मैले सम्झेँ। विषय महाकाव्यको छ, बोल्न उभिएको छ महेश पौडेल। यो अलिकति बेमेल हो, यो विलोम जस्तो कस्तो कस्तो रूपकजी यसो नगरौँ कि भनेको थिएँ, होइन यसै गर्ने भन्नुभयो, उहाँ पनि तयार म पनि तयार। र सबभन्दा बढी जोखिम चाहिँ के भयो भन्दाखेरि कहिले पनि चिया नखुवाएको एउटा समीक्षक आज उभिएको छ। अब रामप्रसाद सर पनि महाकाव्यको बिरादरीभित्रको मान्छे हो होइन, त्यसले गर्दाखेरि त्यति निर्मम उहाँ पनि हुनुहुन्न कि, किनकि यो बिरादरीलाई हुर्काउने जिम्मा त यवानी सरहरूको छ, त्यो मेरो त छैन सर। त्यसले गर्दाखेरि यो बिचमा उभिएर अलिकति च्याखे थापेर छक्का हान्नुपर्ने दायित्व पनि मेरो छ भन्ने मलाई लाग्छ। त्यसैले मलाई लाग्छ काव्यकार महाकाव्यकारहरूमा त्यो छातीको उदात्तता छ कि एउटा भुसुनो समीक्षक महेश पौडेललाई पचाउने शक्ति छ भन्ने विश्वास मैले लिएको छु। त्यसैले मैले देखेका कुराहरू तटस्थ राख्ने अनुमति चाहन्छु। सधैँ हाँसिरहने हँसाइरहने रूपक अलङ्कार, उहाँका फाटफुट्ट आउने कविताहरू र बाक्लै आउने गजलहरूमा पर्याप्त हास्यरस छ। यो किताब आइसकेपछि मैले पल्टाएर हास्यरस खोजिरहेँ र सबै रसहरूको प्रयोग गर्दा सबभन्दा कम आएको कुनै रस यस महाकाव्यमा छ भने त्यो हास्यरस हो। त्यसैले देखिने रूपक अलङ्कार र काव्यकार रूपक अलङ्कार बिल्कुलै फरक छ भन्ने कुराको एउटा दृष्टान्त यो पनि हुन सक्छ जस्तो लाग्छ मलाई। दोस्रो कुरा चाहिँ यति ठट्टा गरिरहने, यति अनौपचारिक आफूलाई बनाइरहने एउटा स्रष्टा यति शिष्टशालीन र औपचारिक र भाषाको प्रयोगमा पनि गनी गनिकन फुक फुक भन्छ नि हिन्दीमा, त्यसरी भाषालाई, अलङ्कारहरूलाई, रसहरूलाई, साङ्गीतिकतालाई र छन्दलाई प्रयोग गरेर अगाडि बढेको एउटा काव्यकार। मलाई त्यो के लाग्यो भने जब मान्छे सिर्जनाभित्र प्रवेश गर्दछ, हामीले हाँसी ठट्टामै बनाएको उसको बिम्बलाई आफै विघटित गर्दछ र एउटा चाहिँ काव्यकारको नयाँ बिम्बमा एउटा नयाँ चाहिँ त्यो खालको एउटा अवतारमा मान्छे प्रवेश गर्दछ जस्तो मलाई लाग्छ। म अङ्ग्रेजी साहित्यको पनि अलिअलि अध्ययन गर्ने मान्छे। प्राचीन सिद्धान्तकारहरूले पोसेसन भन्ने गर्छन्। पोसेसन भनेको चाहिँ लोकलाई थाहा छ यो होइन, जब सिर्जनाको एउटा वातावरणमा मान्छे प्रवेश गर्छ नि, यो लौकिकताका कुराहरूभन्दा फरक प्रकारको एउटा कम्पन, एउटा तरङ्ग, एक खालको एउटा छोपुवा भने जस्तो एउटा छोप्ने एउटा विचित्रको एक खालको एउटा ध्वनिमा मान्छे प्रवेश गर्दछ, त्यसलाई पोसेसन भनिन्छ। यो प्योरली पोसेसनभित्र प्रवेश गरेर रचना गरिएको एउटा काव्य हो भन्ने मलाई लागेको छ। अघि शैलेन्द्रजीले भन्नुभयो यो काव्यको भावभूमि भनेको विगत 3 दशक, करिब करिब 3 दशकदेखिको नेपालको पोलिटिकल र राजनीतिक उतार चढाव र त्यसले कहाँ पुर्याएर कुन बिन्दुमा देशलाई छोडेको छ, त्यसले एउटा मुकाममा पुर्याएर छोडेको छ कि मुकाम देशको पनि हुन्छ, मान्छेको मनको पनि मुकाम हुन्छ, एउटा बाह्य फिजिकल मुकाम पनि हुन्छ, एउटा हार्दिक मुकाम पनि हुन्छ। फिजिकल मुकाम हेर्दाखेरि देश गणतन्त्रमा गयो, राजा सब मिलेर फालियो हैन, देश एउटा लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, प्रगतिशीलता हाम्रो अहिलेको समयको एउटा नर्म्स एउटा बनिसकेको अवस्था छ। यो एउटा फिजिकल एउटा भौतिक मुकाम हो। त्यसरी हेर्दा देशले धेरै फड्को मारेको निश्चित रूपमा देखिन्छ। तर हाम्रो मनको मुकाम जो हामीले कल्पना गरेका थियौँ त्यो विश्रान्तको मुकाम, एउटा हाम्रो हृदयले खोजेको एउटा बैठान बिन्दु, त्यसलाई खोज्दै जाँदाखेरि देश कहाँ पुगेको छ भनेर यसो सुराकी गर्दाखेरि देश एउटा ठुलो प्रश्न चिन्हको अगाडि खडा छ भन्ने कुरा त्यो रूपक अलङ्कारले पनि तपाईँ हामी सबैले निकालेको एउटा समयको निचोड हो। त्यो निचोडमा उभ्याइएको छ विश्रान्त महाकाव्यलाई। यसमा काठमाडौँ बाहिर कुनै पहाडी जिल्लाको कार्यपीठिकामा हुर्किएको एउटा अत्यन्त गरिब हैन, चरम गरिबी अथवा अप्ठ्याराहरू शोषणमा हुर्किएको एउटा युवा श्रीमतीलाई छोडेर, आमालाई छोडेर र बालाई पनि दुर्घटनामा गुमाइसकेको एउटा युवा चाहिँ भविष्य खोज्नका लागि जसरी हामी काठमाडौँ आएका छौँ, धेरै जसो हामी त्यो भविष्य खोज्दै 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 काठमाडौँ आएको छ। उसभित्र पनि धेरै कुण्ठाहरू छन्, धेरै रिस आवेगहरू छन्, धेरै प्रश्नहरू छन्। यी प्रश्नको उत्तर के हुन सक्छ भन्दा यो प्रश्नको एउटा उत्तर क्रान्ति हुन सक्छ भन्ने उसको मनमा लाग्छ। त्यो स्वाभाविकै हो। समयको एउटा मोडमा हामी सबै क्रान्तिकारी हुन्छौँ र चाहिँ रूपक अलङ्कारको महाकाव्यले भने जस्तो त्यो क्रान्तिले कतै नपुर्याएपछि कि साधु हुन्छौँ, कि सन्यासी हुन्छौँ, कि के के हुन्छौँ, के के हुन्छौँ। यो चिज जो छ नि, यो मान्छे साधु अथवा सन्यासी नै हुन्छ भन्ने कुरा होइन, तर यो एउटा आफैमा एउटा रूपक अलङ्कार हो कि मान्छेले आफूले साधना गरेको साध्य प्राप्त गरेन भने मान्छे पलायन गर्छ। त्यो पलायनले पलायनको स्वरूप जस्तो पनि हुनसक्छ। कोही साधु भएर गए, कोही सन्यासी भएर गए, कोही आत्महत्या उन्मुख हुन्छन्, आत्महत्या गरेर जान्छन्, कोही देशै छोडेर जान्छन् आदि इत्यादि तमाम विकल्पहरूको बिचमा यहाँको पात्र सन्यासी बनेको छ, साधु बनेको छ। ऊ क्रान्तिमा नगएको होइन। एकजना कामरेड सङ्ग्रामको संसर्गमा आएपछि ऊ भित्र क्रान्ति चेतना जाग्दछ र यो क्रान्ति नै त्यसको बाटो हो, त्यस मुक्तिको बाटो हो, देशको, समाजको, वर्गको, मान्छेको, समयको मुक्तिको बाटो क्रान्ति। क्रान्ति भन्नाले माओवादी क्रान्ति। र यो माओवादी क्रान्तिको भुइँयाभित्र प्रवेश गरेर ऊ पूर्वीय क्षेत्रको कमान्डर पनि बनेको कथा छ। युद्धभित्र प्रवेश गरेको छ, लडेको छ, घाइते पनि भएको छ, साथीहरूले उपचार गरेका छन्, प्रेमी साथीहरू पनि पाएको छ। चेतना नाम गरेकी एकजना महिलाको पनि कथा छ बिचमा। ऊ विवाहित हो तर पनि क्रान्तिभित्र गइसकेपछि अर्की महिलाको त्यो सेवा भाव, प्रेम भावबाट द्रवीभूत भएर ऊ उसँग पनि प्रेम गर्न पुग्छ, संसर्ग पनि गर्न पनि पुग्छ, ऊ दोजिया हुन पनि पुग्छिन्, जसका कारणले उनले चाहिँ क्रान्ति छोड्नु परेको छ र उनीहरूको बिछोडको एउटा बिन्दु पनि त्यहाँ छ। तर ऊ चाहिँ क्रान्तिमा अगाडि बढ्छ, आन्दोलन पनि हुन्छ, सब कुरो हुन्छ, क्रान्ति सफल हुन्छ। एक हिसाबले देशमा चाहिँ नयाँ व्यवस्था पनि हुन्छ र मानिसहरू मन्त्री पनि बन्छन्, सांसद बन्छन्। ऊ आफै पनि सांसद बनेको छ। तर सांसद बनिसकेपछि भित्र हेर्दाखेरि के देखिन्छ? जो तपाईँ हामी देख्छौँ अथवा सुन्छौँ त्यही देखिन्छ कि अघि क्रान्तिमा हुँदा, युद्धमा हुँदा ठुला ठुला आदर्श र परिवर्तनका कुरा गर्नेहरू, प्रगतिशीलताका कुरा गरेर नथाक्नेहरू जब सत्तामा पुग्छन्, जब पदहरूमा पुग्छन्, जब विधान बनाउने ठाउँमा पुग्छन्, जब संविधानमा पुग्छन्, उनीहरूभित्रको स्वार्थ, उनीहरूभित्रको पदलोलुपता, उनीहरूभित्रको भाइ भतिजावाद आदि इत्यादि देखिसकेपछि त्यो मोहबाट भ्रमित, त्यो भ्रमबाट विभ्रमित भएको एउटा पात्रले यो सम्पूर्ण बाटोहरू छोडेर ऊ एउटा सन्यासी अथवा एउटा जोगी हुन पुगेको छ। र त्यो जोगीले सुनाएको आत्मवृत्तान्त अथवा आपबीती यस चाहिँ विश्रान्त महाकाव्यको कथावस्तु हो। यो कथा अब यसका अलिकति हामीले विवेचना गर्दाखेरि रूपकजीले यो महाकाव्यलाई पूर्वजहरूलाई, ठुलाहरूलाई र मार्गदर्शन गर्ने मार्गदृष्टान्तहरूलाई, द्रष्टाहरूलाई समर्पण गर्नुभएको छ। यो बिन्दुमै एउटा कविको, एउटा रचनाकारको, एउटा स्रष्टाको एउटा उदात्त हृदय र विनयशीलता प्रकटित भएर आएको मैले मूल्याङ्कन गरेको छु। शास्त्र शैलीमा लेखिनुपर्छ महाकाव्य भन्ने एउटा अवधारणा छ। त्यसमा उहाँले करिब करिब एक दर्जन जति विविध तर सरल र छोटा आकारका छन्दहरूको प्रयोग गर्नुभएको छ। हामीले धेरै लोकप्रिय मानेका उपजाति, मालिनी, तोटक आदि छन्दहरू यसमा प्रयोग भएका छन्। एउटा चाहिँ जस्तो पहिला पहिला हामीले मङ्गलाचरण टाइपको चाहिँ सुरुको प्रवेशको सर्गहरू भेट्यौँ भने यसमा आरती भनिएको छ र आरतीमा चाहिँ सुरुको चाहिँ सर्गमा आरतीले एउटा एउटा पृष्ठभूमिको काम पनि गरेको छ र यसले एउटा प्राचीन महाकाव्यको परम्परालाई पनि थेगेको छ र त्यसभित्र रहँदा रहँदै थोरै चाहिँ नवीनता यसमा आएको पनि देखिन्छ। परम्परागत दृष्टिले हेर्दाखेरि महाकाव्यमा एउटा चाहिँ सम्भ्रान्त वा धीरोदात्त एउटा नायक अथवा एउटा दैविक शक्ति भएको एउटा विशाल व्यक्तित्वलाई नायक बनाउने प्रचलन, त्यो एउटा क्लासिकल एपिकको एउटा प्रचलन हो भने त्यस चिजलाई तोडेर उहाँले एउटा आम मान्छे, तपाईँ हामी जस्तै मान्छे हो, त्यो लाई क्रान्ति गर्नुपर्दछ, होइन, युद्धमा जानुपर्दछ, देशलाई अग्रगमनतिर लानुपर्छ भन्ने सपना पाल्ने एउटा युवालाई नायक बनाएर एउटा आम मान्छेलाई नायकत्व प्रदान गर्ने जो एउटा एक्सपेरिमेन्ट उहाँले गर्नुभएको छ। यसले यस्तो महाकाव्यलाई समकालीनता प्रदान गर्दछ। हामीले आजको समयमा उभिएर अझै पनि फेरि नायकहरू त्यस्तै तिलस्मी पात्रहरू, राम जस्ता, कृष्ण जस्ता अथवा ओडिसियस जस्ता, होइन त्यस्तै एनियस जस्ता खोज्न थाल्यौँ भने हाम्रो चाहिँ महाकाव्यले समकालीनता आर्जन गर्न सक्दै सक्दैन भने यो मेरो व्यक्तिगत मत हो। र हामीले महाकाव्यलाई पनि अपडेट गर्दै लाने, समकालीनतासँग जोड्दै लाने हो भने रूपकजीले जो एक्सपेरिमेन्ट गर्नुभएको छ यो स्वागतयोग्य छ भन्ने म ठान्दछु। नायिकाको चयनमा पनि उहाँले त्यस्तो एकदमै रूपवती, त्यो शीलवती, एकदम सौन्दर्यवती पनि होइन, एउटा सामान्य चाहिँ भनौँ न उहाँ चाहिँ दुध बेच्न जाने, जुन पसलमा दुध बेचिन्छ त्यो पसलकी एउटी नानी, त्यस्तो धेरै सुन्दरी पनि होइन भनेर आफै भनिएको छ। तर त्यो गाउँको एउटा चाहिँ निर्दोषिता, एउटा शालीनता, एउटा सामान्यतालाई त्यसको कदर गर्दै उहाँलाई नायकत्व प्रदान गर्नुको एउटा धेरै ठुलो साङ्केतिक अर्थ छ भन्ने मलाई लाग्दछ। त्यो चाहिँ के भने तपाईँ हामी प्रत्येक नायक हौँ, हाम्रो कथाका त हामी नायकै हौँ, हामी सबै नायिका हौँ, हाम्रा कथाका हामी नायिका हौँ र हामीलाई यस्तो महाकाव्यकार चाहिन्छ जसले हामीभित्रको त्यो नायक अथवा नायकत्वको उद्घाटन गरिदिन्छ र हामीलाई पनि आहा भन्ने एउटा मौका चाहिँ दिन्छ। नत्र चाहिँ आदर्शवादी भइरहन्छ कि हेर्नुहोस्, त्यस्तो तिलस्मी पात्र नै अचेल भेटिँदै भेटिँदैन। र विश्रान्त जस्तो महाकाव्यले त त्यस्तो तिलस्मिक पात्रमा नायकत्व स्थापित गर्नु हुने नै थिएन, किनकि यो एउटा विभ्रमको महाकाव्य हो र महाकाव्य विभ्रमको छ। एउटा भ्रामक मान्छे चाहिँ नायकत्व भयो भने यसभित्र विरोधाभास छ भन्ने कुरा स्वतःसिद्ध प्रमाणित हुने त्यो खतरा पनि रहन्छ भने त्यस चिजलाई चिर्नका लागि पनि उहाँले त्यो गर्नु थियो र त्यसै गरी उहाँले यो चिज चाहिँ गर्नुभएको देखिन्छ। अब अहिले कथा पनि भने, यसको चाहिँ शक्तिको पनि कुरा गरेँ, यसको समकालीनताको पनि कुरा गरेँ र अहिले समकाल देशको अहिलेको अवस्थामा देश जहाँ पुगेको छ, आज हामीले सबभन्दा प्रगतिशील भनिएका पार्टीहरूभित्र अनगिन्ती चिराहरू परेको अवस्था पनि देखिएको छ। सबभन्दा लोकतान्त्रिक भनिएका पार्टीहरूभित्रको अकर्मण्यता र भाइ भतिजावाद र परिवारवाद पनि देखिएकै छ। भने जाने ठाउँ कहाँ छ होला आम जनताहरूको? त्यो प्रश्न जो छ, त्यो विश्रान्त, त्यो विश्रान्तिको बिन्दु, त्यो जाने ठाउँ को खोजी? या रूपक अलङ्कारले पनि त्यो यहाँ हो भनेर भन्न चाहिँ सकेका छैनन् कि त्यो विश्रान्त बिन्दु कहाँ हो, विश्रान्तिको बिन्दु कहाँ हो, त्यो गन्तव्य कहाँ हो, अब तपाईँ हामी जाने ठाउँ कहाँ हो, त्यो थाहा छैन। थाहा हुनु नहुनु पनि स्वाभाविक हो। त्यही प्रश्नभित्रको एउटा खोजी, एउटा अनुसन्धानको एउटा प्रश्न विश्रान्त महाकाव्यले राखेको छ जस्तो मलाई लाग्दछ। अब थोरै अरू कुरा गर्छु। अघि चिया नखाएको भनेको हुनाले अब चियाको मोल निकाल्नुपर्छ मैले भन्ने मलाई लाग्छ होइन।
खाएको मोल कि नखाएको मोल चाहिँ?
जस्तो उहाँ भनौँ न स्वाभाविक रूपले हँसाइरहने मान्छे, मैले भने हास्यरसको धेरै कम प्रयोग भएको छ र उहाँले जस्तो म पनि जस्तो कथा लेखिरहँदा जस्तो मेरो छवि कस्तो छ भने यो रुखो खस्रो खरो समालोचना गर्ने एउटा ठिस मान्छेको मेरो पब्लिक चाहिँ इमेज छ। यो मैले आफै बनाएको इमेज हो। जब कथा लेख्न बस्दाखेरि तिनी रोदनका, पीडाका, आँसुका त्यस्ता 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 कथाहरू आइरहन्छन्। हाम्रो देखिने चाहिँ भिजिबल व्यक्तित्व पर्सनालिटी एउटा हुँदो रहेछ, स्रष्टाभित्र प्रवेश गरेपछि त्यो अर्कै हुँदो रहेछ। त्यो मैले रूपक अलङ्कारमा पनि देखेँ। कहिलेकाहीँ कवि कविता होस्, कवि कविता कवि होस् भन्ने पनि होइन कि जस्तो पनि लाग्छ। ठ्याक्कै त्यस्तै चाहिँ नहुँदो पनि रहेछ, त्यो परिस्थितिको उपज पनि हुनसक्छ सरले होइन। अनि त्यो एउटा कुरो। अब रसहरूलाई उहाँले प्रयोग गर्ने क्रममा चाहिँ उहाँले साह्रै सुन्दर तरिकाले करुण रसको प्रयोग गर्नुभएको छ। संसार भत्क्यो, परिवार भत्क्यो, त्यो स्वर्ग जस्तो घरबार भत्क्यो, आशा र उत्साह उमङ्ग भत्क्यो, भविष्य निर्माण प्रसङ्ग भत्क्यो। यस्तो रसको प्रयोग। अन्य रसहरू पनि छन्, म केही एक दुईवटा श्लोक त्यसरी वाचन गर्न अघि केशवजीले गरे जस्तो त्यति जान्दिनँ, त्यही भएर महाकाव्यमा आइन भन्दा पनि भयो। मुढा बनेर जिन्दगी ढले अनन्त गर्भमा, अझै छ उष्णता यहाँ अचेत त्यो शरीरमा, उमङ्ग साथ जे थियो गुराँस झैँ मनोहर, थिएन ख्याल मर्नुको परन्तु आज स्वतन्त्र। यस्तो यो विभत्स तरिकाको रस पनि प्रयोग गर्नुभएको छ। अलिकति अगाडि गएर उहाँको रसको विविधताको केही दृष्टान्त भन्न खोजेको हुँ। अब एउटा मात्रै कतै कतै उभ्याइए यस्तै रुखैमा बाँधियो हात, थियो घोडा समाएको कसैले गर्न आघात। कस्तो विभत्स आउँछ क्या बिम्ब, कसैलाई झुन्डाएको, मारेको, पिटिएको, सुराकीको आरोपमा एकजना गिरी भन्नेलाई यहाँ मारिएको छ, जो समाख्याताको आफ्नो परिवारको मान्छे हो। र चाहिँ मार्ने फेरि त्यही अहिलेको साधु हो, त्यही साधुले कथा भनिरहेको छ। र एक ठाउँ गएर चाहिँ यो नायकले भन्छ, उसलाई म कुटौँ कि के गरौँ, मभन्दा पनि दुखी ऊ छ जसले मेरो बाउ मारेको छ, फेरि न बदला लिन सक्छु, मभन्दा पनि दुखी ऊ छ, होइन, मैले बदला लिनु पर्दछ, तर के बदला लिनु यस्तो मान्छेसँग जो मभन्दा पनि कमजोर छ। यस्तो चिजहरूको प्रयोग उहाँले थुप्रै ठाउँमा गर्नुभएको छ। सूक्ति जस्ता वाक्यहरू धेरै भेटिन्छन् यसमा, तपाईँ एक दुईवटा म पढेर सुनाउँछु। सूक्ति, तथापि शान्तिका कयौँ स्वरूप हुन्छ लोकमा, अशान्त हुन्छ जोसुकै अभाव रोग भोकमा। यसो लेखेर चाहिँ भित्तामा टाँस्दा पनि एकदम दिल खुस हुने यस्ता लाइनहरू छन्। हिमाल शान्त छन् यहाँ, पहाड शान्त छन् यहाँ, परन्तु भित्र गर्भमै सबै अशान्त छन् यहाँ। यस्ता सूक्तिमय लाइनहरूको भरमार यसमा चाहिँ छ। अब अलिकति यसो गरे कसो होला भन्ने केही कुराहरू, जस्तो यो एन्टायर महाकाव्यको विषयवस्तु चाहिँ विगत 25 वर्षमा आम मान्छेले पनि भनेको कुरा हो यो, कि यो क्रान्ति यसले डाइरेक्सन गुमायो, यसका मान्छेहरू भ्रष्ट भए, यी नेताहरू भयभतीतावादमा लागे, यी लुप्साहरू भए, यिनीहरू पदमा पुगेपछि पद्मरूप भए, क्रान्तिलाई विसर्जन गरे र यिनीहरूले ढोङ पालेर आए भन्ने कुरो त म जस्तो एउटा सामान्य न्युज पेपर रिडरले पनि भन्दै आएको भने महाकाव्यको होल आत्मा यही हो भने रूपक अलङ्कारले विशिष्ट कुरा भन्नुभयो कि भन्नु भएन, यो प्रश्न त म सोध्छु। एउटा the entire नेरेटिभको जो कोर छ नि, त्यो कोर अलि सामान्य हो कि जस्तो मलाई इमान्दारीपूर्वक लागेको हो कि यसले सोच्नका लागि नयाँ फुड फर थोट ल्यायो कि ल्याएन, किनभने यो त एभ्रिबडी is telling this, केही मान्छेहरू भनिरहेका छैनन्, त्यहाँ उनीहरूले कुरो चलाउनुमा उनीहरूको आफ्नै पोलिटिक्स छ, उनीहरूको आफ्नो कुरा छ, होइन, उनीहरूले आफैको चाहिँ जिब्रोमा ताला लाउनुको पछाडि केही स्वार्थहरू। तर जेनरल ह्युमन कमेन्ट, अहिलेको सिटिजनहरूको आम मान्छेको कमेन्ट त त्यही तथाकथित पार्टीभित्रको कमेन्ट पनि त हो नि त। भन्दाखेरि त यो अति जेनरल भयो कि भनेर एउटा ठिस चिया नखाएको एउटा पाठकले यसो भनौँ भने तपाईँको त्यसमा उत्तर के आउला भन्ने कुराको जानकारी एकछिनपछि रूपकजीले दिनुहुनेछ भन्ने मलाई लाग्दछ। कतै कतै चाहिँ हामी कहिलेकाहीँ कस्तो चुक हुनसक्छ भने रूपक अलङ्कारको प्रशंसा गर्न त हामी उभिएका छौँ, जस्तो अघि भन्नुभयो सरजीले भन्नुभयो, हामी प्रशंसा नगरिकन सक्दैनौँ। कहिलेकाहीँ जस्तो त्यो गल्ती मैले पनि गर्छु, हामी प्रशंसा अलिअलि गरिदिने। जस्तो यहाँ छ एक ठाउँ, यो काव्य वा रूपकको खजाना छन् मन्त्रले पुष्ट हरेक दाना। यो त हामी भन्छौँ नि, तपाईँले हरेक पानामा यहाँनिर मोती छन् भन्दाखेरि त यहाँ त मोती नभएको पाना पनि अहिले म देखाउँछु नि, यहाँ जहाँ अलिकति बनाउँदा बनाउँदै मोती चुकेर अर्को आएको छ भने यस्तो खालको गुरु कहिलेकाहीँ यो बच्नुपर्ने हुन्छ होइन। अब कविता भङ्ग पनि छ फेरि यहाँ, जस्तो यहाँ भवानी दिदी हुनुहुन्छ होइन, उहाँहरूले भन्दाखेरि अति राम्रो हुन्छ। जमेको छ संसार तातो लगाऊ, म हेमन्तको यो सिरेटो भगाउँ। एउटा अर्को पढ्छु, यो पञ्चचामर भनेर सुन्यो झनै सुन्यो झनै सुनौ रहेछ साधुको कथा। यहाँ मलाई लाग्छ पञ्चचामरमा भङ्ग छ, हो त्यसो गरेर त पाइँदैन नि गुरु।
शब्द एउटा छुट्यो।
अब 65मा होइन, म 65 पढ्छु, धेरै छन् तर धेरै पढ्दिनँ।
तपाईँले ठिस होइन सर, डी छानिराख्नु भएको छ।
बलेर रातको दियो उदाउँदैछ लालीमा र शत्रु सल्व लाउँछन् उठेर बिहानमा। दिदी छन्द भङ्ग छ कि छैन? म जतिको अछन्दी बेढङ्गको असाङ्गीतिक मान्छेले यतिको पत्तो लाउँदाखेरि त रूपक अलङ्कारलाई आज निन्द्रा कम लाग्ने। मैले अलिकति पेज नम्बर त धेरै पो अघि पुष्प सरले भन्दै हुनुहुन्थ्यो, धेरै नै टिप्नु भयो सर। मैले भने मैले सुक्ति टिपेको सर, टिप्न चाहिँ सुक्ति टिपेको भने यो चित्तको छटपटी म कहाँ सुनाऊ। अब यो कुन छन्दमा फिट हुन्छ? यो चित्तको छटपटी होइन कि छटापटी भन्ने होला, यस्तो थुप्रै छ। म पछि तपाईँलाई चाहिँ आफूलाई लागेका कुराहरू म भन्छु। अब अघि भन्यो कस्तो हुँदो रहेछ यो भने रूपकजीलाई नेपाली भाषामा पनि महारत प्राप्त छ, संस्कृतमा पनि महारत प्राप्त छ। म त अङ्ग्रेजी पढेको मान्छे, मेरो चाहिँ अपरिचित अनुहार आउँदाखेरि पछि त्रुटि त कति भेट्यो भेट्यो, अलिकति उहाँले औँलाइदिनु भयो, अलिकति घनेन्द्रले औँलाइदिनु भयो, अरू साथीभाइले यसो सोचेको थिएँ। अब म चाहिँ मेरो मानक नेपाली रूपक अलङ्कारको यो किताबलाई बनाउँछु भन्ने सोचेको थिएँ। तर हुँदो रहेछ कस्तो भने मुद्रा राक्षस छ सर। जस्तो मुद्रा राक्षस कस्तो छ भने एकातिर छायामा यहाँ गरेर चन्द्रबिन्दु आयो, अर्को पेजमा त्यो चन्द्रबिन्दु हरायो। अब म त नेपाली सिक्दैछु, कुनलाई मानक माग्नु, चिया नखाएको भनेको हुनाले यो चाहिँ। अब डढेलो भनेर लेख्दै आएको थिएँ, डमा चन्द्रबिन्दु हुन्छ डढेलोको भन्ने कुरो यस्तो यस्तो भएको छ। यो चाहिँ चिप्लेको कुरा हो, उहाँलाई आउँदैन भन्ने कुरा होइन। त्यो मुद्रा राक्षस चाहिँ जस्तो अक्सफोर्ड डिक्सनेरी पनि सर 7औं एडिसनमा शुद्ध भएको थियो अरे, 7औंमा, अनि अक्सफोर्ड डिक्सनेरीसम्म त अलिक त्यसले गर्दाखेरि यी केही कुराहरू चाहिँ सामान्य चाहिँ रहे। अब अन्तमा म एउटा कुरो, रामप्रसाद गेवाली सर यहाँ हुनुहुन्छ, चन्द्र सर यहाँ हुनुहुन्छ, रूपकजी आफ्नै महाकाव्यका महारथी हुनुहुन्छ। अघि शैलेन्द्रजीले एउटा घुमाउरो गुनासो गर्नुभयो। त्यो गुनासो के थियो भन्दाखेरि गद्य कविताको धुमधडाका चर्चाहरू हुन्छन्, उपन्यासले आगै बालेको छ, कथाको पनि त्यस्तै छ, यो महाकाव्यको किन हुँदैन? त्यति चर्चा, त्यति बिक्री बट्टामा त्यति जाँदैन, एकदम बेस्ट सेलिङहरूमा पनि कम छन् होइन। अब लेखकहरूले घरै बनाएको महाकाव्य बेचेर पनि त्यति देखिएन कि छ कि सर थाहा भएन है चन्द्र सर। यो पछाडि हामीले एनालाइसिस गर्नुपर्ने एउटा कारण छ सर। जस्तो छन्द कविमै पनि मैले के देखेको छु युवा पुस्ताका कविहरूमा भने हामीले एउटा भुल गरेका छौँ। त्यो अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ कि छन्द कवि जब छन्द कविता लेख्दै लेख्दै आउँछ, हामी सबैले हाम्रो हाम्रो वा वा बाबु भन्छौँ, हुर्काउँछौँ, विविध गर्छौँ। जब उसको सङ्ग्रह छापिन्छ नि सर, एउटा समालोचनाको नाममा हामी एक अक्षर लेखेर कतै छाप्दैनौँ। अनि हामीलाई कहिलेकाहीँ लाग्छ यो हाम्रो प्रतिष्ठाको विषय हो, त्यो भर्खरै आउँदै गरेको बालक, अब हामी त विश्वविद्यालय, म पनि विश्वविद्यालयमा पढाउने एउटा घमण्ड अभिमानले युक्त भनौँ न, त्यो मेरो कलमको ओझ घट्ने हो कि अथवा मेरो कवित्वको ओझ घट्ने हो कि भनेर हामी त्रस्त भएका हौँ कि हामीले लोभ गरेका हौँ कि त्यो एउटा बालकलाई हुर्काउनु हाम्रो जिम्मेवारी हो कि होइन, यो भारी सभाले भन्नुहोस्। र एउटा नयाँ कविलाई हुर्काउने एउटा सबभन्दा शक्तिशाली माध्यम के भने ऊमाथि हामीले बोल्नुपर्छ, लेख्नुपर्छ। बरु बोलेको कुरो पनि हावा उडेर जान्छ, लेख्यो भने चाहिँ अभिलिखित हुन्छ नि। जस्तो यत्तिको एउटा स्थापित समीक्षक समालोचकले लेखिदिनु भयो भने त्यसले त जिन्दगीभर त्यसप्रति ऊ चाहिँ ऋणी हुन्छ, त्यसले जीवनभर चाहिँ तपाईँलाई गुरु स्थापित गर्छ, नतमस्तक हुन्छ। यो चिज हामीले गर्नु पर्थ्यो र गरेनौँ। र एकातिर हामीले हाम्रो अभियानलाई जारी राखौँ र गर्नुपर्ने चाहिँ काम गरेनौँ भने त्यो अभियान चाहिँ के हुन्छ भने त्यसको जमिन बलियो बन्दैन। यो मलाई चाहिँ भन्न सजिलो छ किनकि त्यो अभियानभन्दा म बाहिरको मान्छे। अर्को महाकाव्यको पनि यही वर्ष पनि थुप्रै महाकाव्य आए। एउटा जस्तो महाकाव्य अथवा काव्य आउँछ, तप्त चाँदनी आयो, कति सुन्दर छ त काव्य तप्त चाँदनी होइन। अब तप्त चाँदनी भन्दाखेरि कस्तो हो भन्नुपर्ने स्थिति छ कि हेर्नुहोस्, त्यो जति चर्चा गर्दा पनि हुने त्यस्तो सुललित होइन, छन्दमा पनि यस्तो एउटा के भने त अब्बल दर्जाको कृति आयो, त्यो सामसुम सामसुम त कसरी हुन्छ त शैलेन्द्रजी? अब त्यसको चर्चा भन्नुहोस्। चर्चा गर्नुपर्ने हामीले गरेका छैनौँ नि, हामी गर्नुपर्ने हो नि, हामी सबैले ग्लानी बोध गर्नुपर्छ यसमा। म पनि तयार छु, म यो भन्नै आएको ग्लानी बोध छ अनि भोलि छन्दको युवाहरूको आउँछ एउटा, अथवा युवतीहरू आउँछन्, दिदी बहिनीहरू आउँछन्, हामीले त्यसको एउटा अभिभावकत्व ग्रहण गर्नुपर्छ, लेख्नुपर्छ, चर्चा गर्नुपर्छ, समीक्षा गरिदिनुपर्छ, समालोचना गर्नुपर्छ, अनलाइनहरूमा राख्नुपर्छ, राष्ट्र दैनिकहरूमा राख्नुपर्छ, एकाडेमीको ध्यान आकर्षण गर्नुपर्छ, अनि बल्ल हुर्किन्छ त्यो स्कुल। यो इग्नोरेन्समा परेको हुनाले नहुर्केको हो भन्ने मलाई लाग्छ। बिचमा अर्को पनि आयो अग्नि महाकाव्य नवराज दाईको, यही साल आएको, अत्यन्तै राम्रो छ, त्यसको पनि चर्चा सामसुम अरूले त गरेनन्, महाकाव्यको बिरादरीभित्र त गरिनुपर्छ नि। नराम्रो छ भने नराम्रो भन्नुपर्छ नि त, पातै छ भन्नुपर्छ, पाइहालिन्छ नि, सबैले सबैलाई चिया खुवाएको त हुँदैन। तर गर्दैनौँ क्या हामी। यो चाहिँ मैले आफैलाई पनि भनेको यो, र हामीलाई पनि भनेको। र अरू विधाको यस्तो धेरै चर्चित हुनुको कारण यो हो कि त्यसमा धेरै विमर्श हुन्छ, आरोप पनि हुन्छ, प्रत्यारोप पनि हुन्छ, गणेन्द्रको भाषामा ठोकठाक पनि हुन्छ, तर ठोकठाकले एउटा कृतिलाई कहिले पनि नराम्रो गर्दैन, त्यसले चर्चामै लिएर जान्छ, त्यो स्रष्टा चर्चित हुन जान्छ। अहिले भरे कमजोरी होला, अर्को कृति त आउँछ नि उसको, झन् बलियो भएर आउँछ नि। अनि त समालोचनाको कामै यही हो। तर we have to do, र त्यो हामी गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि म आशा गर्छु रूपक अलङ्कारको केसमा यस्तो नहोस्। हामी काव्यका, महाकाव्यका, छन्दका, कविताका, साहित्यका जो छौँ, आफूले जानेको लागेको प्रतिक्रिया लेखौँ, फेसबुकमै भए पनि हालौँ, किताब गयो पढ्यो चुपचाप चाहिँ हामी नलागौँ, रेकमा नथन्क्याउँ, केही लेखौँ, फोन गरेर उहाँलाई भनौँ, गाली गरौँ, अघि मैले भने जस्तो होइन, अनि चर्चा गरौँ। आफ्नो चाहिँ कुनै सङ्गठनमा पकड छ होइन, जिल्ला बाहिर कुनै साथीहरू छन् भने ल ल यो विश्रान्तको एउटा चाहिँ चर्चा राखौँ पूर्वतिर पश्चिमतिर भनेर भनौँ, त्यसले हुर्काउँछ एउटा स्रष्टालाई। एउटा स्रष्टा बलियो भएर आयो भने हाम्रो देशको समग्र साहित्य बलियो भएर आउँछ जस्तो मलाई लाग्छ। अन्तमा अघि मैले भनेका ठोकठाकहरू जति सबै फिर्ता लिँदै, किनकि आश त छ नि त चियाको, यस महाकाव्यको अपार सफलताको कामना गर्दै त्रा गुरुहरूको अगाडि अलिकति रुखो खरो भएको प्रति पनि खेद प्रकट गर्दै मेरो मित्रलाई हार्दिक शुभकामना भन्दै बिदा लिन्छु।
धेरै धन्यवाद महेश पौडेलज्यू। रूपक अलङ्कारलाई यस कृतिमाथि यति भन्दा पनि रूपक अलङ्कार रिसाएको हामी देख्दैनौँ, सायद रङले पनि साथ दिएको हुनुपर्छ। चिया पसाइमा पनि हामी यही भनिरहन्छौँ, नयाँ पसलमा जाँदा कस्तो चिया साउलीको प्रश्न आयो भने रूपकलाई हेरेर बनाइदिए हुन्छ नि, हामी यही भनिरहेका हुन्छौँ। आज चियाको प्रसङ्गमा पनि मजा आइरहेछ। महेश पौडेलजीले धेरैचोटि आफूलाई ठिस भन्नुभयो, यो कुरा उहाँले उहाँलाई मात्रै होइन, हामी पनि भन्छौँ उहाँ ठिस नै हो, अर्थात् ठिक समालोचक, होइन कि त्यसको संक्षिप्त रूप पनि हुनुपर्छ। यो सुन्दर ढङ्गले भन्नुभएको छ। नयाँ कृति यसरी आइसकेपछि त्यसलाई मलजल गर्ने हामीले नै हो, तर हामी ठुला कृतिकारहरूका पछाडि मात्रै दौडन्छौँ। पर बसेर टिपिरहेको थिएँ, सानै बिरुवामा हो पानी हाल्ने पनि र छेउको झार उखेल्ने पनि, त्यति गर्यो भने मात्रै त्यो अगाडि फस्टाउन सक्छ। तर हामी मौका पायौँ भने बिरुवै उखेलेर उल्ट्याइदिन्छौँ, होइन भने बिरुवा नदेखेको जस्तै गर्छौँ। सायद यस कारणले गर्दा पनि कतिपय कृतिहरू त्यस्तै भएका हुन सक्छन्। ठिक छ, रूपक अलङ्कारको यो विश्रान्त महाकाव्य एउटा कोसे ढुङ्गो बनोस्, हामी सबैको तर्फबाट फेरि पनि शुभकामना छ। अबको क्रममा भने महाकाव्यको एउटा अंश वाचनका निम्ति अनुरोध गर्दछु देवु लुइटेल।
सबैलाई नमस्कार। महाकाव्यकारलाई धेरै धेरै बधाई छ। पञ्चचामर छन्दका केही श्लोक। मबाट भिज्दछौ तिमी बिना कसेर या कस, सुखोपभोग राज्यको तिमी सिरानामा बस, म हुन्न प्रेम त्रासले कदापि स्वार्थको बस, न लाग्छ आश प्रेमको न मृत्युको छ त्रास नै, भयो विलुप्त दीपमै विचारको प्रकाश नै। प्रवेग हो म क्रान्तिको, म जे छु आज ठिक्क छु, परन्तु लोभ ढोगको प्रहारबाट दिक्क छु। नहोस् कदापि घाइते म भित्र जो छ चेतना, रहोस् म भित्र क्रान्तिको प्रवाह पूर्ण तिर्सना। डकैत गर्न खोज्दछौ पवित्र यो विचारमा, झरे निपात माघमा पलाउलन असारमा।
झुक्यो। म हुन्न तुच्छ घिणी डुबेर पाप गर्तमा, परेन बाँच्न जिन्दगी बिकी कदापि शर्तमा। अनन्त आत्मबोधयो गरेछु युद्धबाट नै, र घाम ब्ल्याक होलमा छिरी गयो प्रभातमै। लिएर हिँड्छु काँधमा अकाट्य मृत्यु भीतिमा, सहन्न दाउ पेचको किमार्थ राजनीतिमा। स्वयं मरेर जिन्दगी बचाउने गर्यौ कुरा, मरे मरु म युद्धमा सहन्छु धारिला छुरा। बचे नि मर्नु नै त हो, हुँदैन गर्व बाँच्नुमा, मरे नि बाँच्नु नै त हो, त्यहाँ छ गर्व बाँच्नुमा। लडौँ मरौँ सँगै भनी मसँग छैन आग्रह, तिमी स्वतन्त्र बाँच्नमा गरौँ म के दुराग्रह। तिमी अटाउँछौ त्यहाँ जहाँ फराकिला गरा, कदापि हुन्न मन्जुरी मबाट सोड पिञ्जरा, कदापि हुन्न मन्जुरी मबाट सोड पिञ्जरा, मबाट सोड पिञ्जरा।
धन्यवाद देव लुइटेलज्यू। अतिथि आसन ग्रहणको क्रममा साहित्यकार कोशराज न्यौपानेज्यू आइपुग्नु भएको छ। यथास्थानमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। महाकाव्यको यो प्रसङ्ग, यो अंश प्रस्तुतिपछि फेरि हामी समालोचकीय दृष्टिकोणमा प्रवेश गर्दैछौँ। अबको क्रममा भने हामीसँग वक्ता हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, जो आफैले पनि आफ्नो स्नातकोत्तरमा औँसीका फूल शीर्षकको महाकाव्य प्रस्तुत गरिसक्नु भएको छ। ज्ञवाली सर, हाम्रो त चियाको सम्बन्ध न उहाँले पैसा तिर्नुपर्छ न हामीले पैसा तिर्छौँ, प्रायः यस्तै कार्यक्रमका समापनमा पाइने भएका कारणले निर्बन्ध हुनुहुन्छ।
बडो रमाइलो भएको छ, उद्घोषकदेखि लिएर वक्तासम्म। अब दिक्क पार्नु पालो मेरो। यस अत्यन्त हेर्दा रमाइलो र अत्यन्त गम्भीर कार्यक्रमका हालै अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव विद्वान व्यक्तित्व देवेन्द्र प्रसाद उपाध्यायज्यू, वर्तमान समयमा सिर्जना र समालोचना दुवै कुरामा चाहिँ अत्यन्त सशक्त, बढीभन्दा बढी निष्पक्ष भएर बोल्न सक्ने हैसियत भएको कम व्यक्ति हुन्छन्, त्यस्तो व्यक्ति महेशजी। बडा गर्व लाग्छ, खुसी लाग्छ मलाई। शैलेन्द्रजीलाई आज सुन्न पाएँ, नयाँ परिचय भयो। हामी सबैको केन्द्रबिन्दु त आज वास्तवमा अलङ्कार रूपक अलङ्कारजी नै हुनुहुन्छ। आज गाह्रो के छ भन्दा म अब गहिरिएर पढेको छैन, पढेको छैन भनेर फेरि यहाँ बोल्न पनि भएन है। आँखा चाहिँ मैले दगुराएको छु उहाँहरूका कार्यक्रममा, मैले अलिक समय कम पाएँ। म उहाँहरूले बोलेका कुराहरू दोहोऱ्याएर बोल्न पनि गाह्रो छ, त्यस कारणले केही म नयाँ कुरा पनि गरौँ जस्तो पनि लागेको छ। र थोरै कुरा उहाँ हाम्रा साथीहरूले शैलेनजीदेखि लिएर महेशजीसम्म आएका केही कुराहरूलाई जोडेर म विषयमा प्रवेश गर्नेछु। यो जुन समयका कुरा आयो नि, समयका कुरा चाहिँ के हो भन्दा लामो समय भयो कि छोटो समय भयो भन्ने कुरो महत्त्वपूर्ण होइन, काम लाग्दो भयो कि भएन, त्यो समयको विमर्शले हाम्रो चेतनालाई एउटा थोपासम्म मात्रै भए पनि थप केही गर्न सक्यो कि जस्तै गफ सुन्यो गयो केही न केही सुन्नुभन्दा पहिले जे थियो सुनेपछि पनि त्यस्तै छौँ भन्ने महत्त्वपूर्ण कुरा भएको हुनाले त्यो समयलाई मैले चाहिँ त्यसरी हेरेको छु। यो अहिले आएको थियो 7 दिनका कुराहरू। परीक्षित चाहिँ भागवत कथामा परीक्षितलाई चाहिँ 7 दिनभित्र मर्ने श्राप थियो। ए मान्छे छटपट्टि लौ के भयो बर्बाद भयो भनेर आत्तिए। पण्डितले के व्याख्या गरे भन्दा त्यसरी आत्तिनु पर्दैन, तिमीहरू सबै पनि 7 दिनमा मर्छौ, मेरो श्राप छ। अर्को छटपट्टि सुरु भयो, त्यो बेलामा त श्राप लाग्थ्यो, आज जस्तो होइन।
अहिले लाग्ने भए म यी वैद्यवान नेता सबै पक्लकी जाउन् भन्थेँ म, देश यस्तो ध्वस्त पारिसकेका छन् नि। तर अब त्यो अहिले थियो, त्यो बेलामा श्राप लाग्थ्यो। सबै छटपट्टिपछि उनले के भन्यो भन्दा आइतबारदेखि शनिबारसम्म 7 दिन मात्रै हुन्छन्, त्यस कारणले 7 दिनमा महत्त्व दिनु। त्यसो भए समयको क्रम चाहिँ त्यस्तो हुन्छ। र अहिले अर्को दुवैजनाले एउटा चिन्ता गर्नुभयो, महेशजीको चिन्ता व्याख्यात्मक थियो, शैलेनजीले पनि यो पढाइ पढिएन, पढाइ भएन, पाठक कम भए भन्ने कुरा चाहिँ हामीले कतिको पढ्ने योग्य चिज दियौँ भन्ने कुरासित जोडिएको हुन्छ, अर्को प्रचारसित पनि जोडिएको होला। तर म के भन्छु, सबैलाई भन्दै आएको छु, म एउटा अनुरोध के गर्छु लेखक साथीहरूलाई भन्दा, मेरो कृति पढिन्न, पढियो कि पढिएन, समाप्त भयो कि भएन भनेर चिन्ता गरेर नबस्नु। किन भन्दाखेरि आँखाले सुन्दरै खोज्छ, दृश्य सुन्दर होस् नहोस्, मनले सुन्दरै रोज्छ, वस्तु सुन्दर होस् नहोस्, मान्छेले पाउनै खोज्छ, पाइयोस् कि नपाइयोस्, स्रष्टाले गीत रच्ने हो, गाइयोस् कि नगाइयोस्। हामीले त रच्ने हो, गाइयोस् कि गाइयोस् त्यो छैन, गाइए राम्रो भन्ने कुरा हो, अर्को कुरा हो। र यो कृतिलाई लिएर म चाहिँ अलिकति उहाँले लेख्नुभएको एउटा भूमिका छ कि यसमा अरूको भूमिका लेखाउनु भएको छैन, त्यस कारणले किताबमाथि धेरै कुरा आएको हुनाले भूमिकामा जोडेर केही कुराहरू गर्नेछु। हाम्रो यो रूपक चिज चाहिँ के हो भन्दाखेरि तपाईँले कति ख्याल गर्नुभएको छ, कुरा पनि हाँसिरहने, कोही कोही मान्छे बाटामा हिँडिरहेको बेलामा चिनेको छैन, नाता पनि छैन, हेर्दाखेरि यसो हेरौँ यो वैद्यको बान अनुहारै नपरेको आजको दिनै बिग्रेको पक्लक्कै जाओस् जस्तो लाग्छ। तर कोही कोही मान्छे चिनेको छैन, नाता पनि छैन, तैपनि हेरी हेरौँ, बोल्नु बोल्नु, कुरा गरौँ गरौँ जस्तो लाग्छ। यो रूपकजी चाहिँ के हो भन्दाखेरि यो गफ गर्नै पर्ने मान्छे हो कि जस्तो, हेरी हेरौँ कि जस्तो मान्छे हो यो। अब अहिले बस्दा नि अनुहार रमाइलो पार्कमा बस्नु भएको छ, हँसिलो हुनुहुन्छ। उहाँको बिन्दास व्यक्तित्व चाहिँ यो अहिलेकै कोरोना कालमा हामीले पायौँ, अहिले पनि आइसक्यो होइन। ओ बा के के कोपर बाटो कोपर्न थालिरहेको छ, बाल हिँडेको छ, हात बोकेर हिँडिरहेको छ, यो उत्तानो पल्टिरहेको छ, कता खेत जोतिरहेको छ, त्यो जम्मै चिजमा उहाँको के देखिन्छ भन्दा उहाँभित्रको एउटा बिन्दास व्यक्तित्व, समस्यालाई पनि सहज तरिकाले लिन सक्ने व्यक्तित्व, जिन्दगीलाई जिन्दगी जस्तो बनाएर बाँच्ने व्यक्तित्व होइन। जिन्दगी जिन्दगी जस्तो बाँच्न पाए हुने थियो हो नि त। जिन्दगीलाई जिन्दगी जस्तो बनाएर कसरी बाँच्ने भन्दाखेरि रमाउन सिक्नु पऱ्यो, परिस्थितिलाई त्यही अनुसार ढाल्न सक्नु पऱ्यो। त्यो एउटा व्यक्तित्व उहाँसित छ। म 15 वर्षदेखि उहाँलाई चिन्छु। कविताको कखरा, धनीजी पनि यहाँ हुनुहुन्छ, कविताको कखरा वर्ण अक्षर हुँदै शब्दमा पुगेर पद पदावलीमा पुगेर कविताका यी ठाउँमा र अहिले महाकाशमा पुगेको मैले आफ्नो आँखाले प्रत्यक्ष देखेका हुनाले उहाँलाई त्यो तहमा चिन्छु। कस्तो ठाउँबाट उहाँ कस्तो ठाउँमा आइपुग्यो भनेर हेर्दा हेर्दै बडा गर्व पनि लाग्छ। मान्छेले निरन्तर साधना गरिराख्यो भने कसरी चाहिँ आफ्नो व्यक्तित्व, कसरी आफ्नो साधना, आफ्नो सृष्टित्वलाई चाहिँ विकसित गर्न सक्छ भन्ने कुराको एउटा चाहिँ उदाहरण उहाँ पनि हो। अब यो महाकाव्यको चाहिँ फुटकरको रचनाको एउटा यात्रा पार गरेपछि जब यो उहाँ यहाँ आइपुग्नु भएको छ, त्यो यो प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनैवटा कुराको संश्लेषण अहिले उहाँमा पाइन्छ। प्रतिभा पनि छ, त्यो नभई त हुँदै हुँदैन। अध्ययनको व्युत्पत्ति पनि उहाँसँग छ, अनुभवको व्युत्पत्ति पनि उहाँसँग छ। तर निकै लामो समयसम्म उहाँले साधना अभ्यास गरिदिनु भएको हुनाले यी प्रतिभा, व्युत्पत्ति र अभ्यास तिनैवटा तत्त्वको उहाँ पूर्वीय साहित्यलाई पढ्नुभएको, संस्कृत भाषा पढ्नुभएको, त्यसको अहिले प्राध्यापन पनि गर्नुहुन्छ, त्यसैमाथि लाग्नु भएको छ वाल्मीकिमा। त्यसो भएको हुनाले उहाँलाई महाकाव्य के हो भने थाहा नभएको पनि होइन, कविता के हो भने थाहा नभएको होइन, त्यसको अभ्यासले उहाँले चाहिँ आफूलाई बढाउनु भएको छ, त्यो अवस्थामा हुनुहुन्छ। अब अहिलेसम्म महाकाव्यका कुरा आए, यहाँ चन्द्रप्रसाद न्यौपाने बस्नु भएको छ। चन्द्रप्रसाद न्यौपानेले एउटा महाकाव्यको इतिहास तयार पार्नु भएको छ, सायद केही समयमा छापिएला, प्रज्ञा प्रतिष्ठानले छाप्छ कि जस्तो पनि लागिरहेको छ, त्यति हुनुहुन्छ उहाँ चाहिँ होइन। करिब 470वटा जति महाकाव्यको उहाँले विशेष आफ्नो किसिमले परिचय दिएर शोध गरेर प्रस्तुत गर्नुभएको छ। झन्डै 1000 पृष्ठको वरिपरि चाहिँ त्यो किताब तयार आउँदैछ। अब त्यो महाकाव्यको त्यो विशाल यात्रामा अब यो छुट्यो, किन छुट्यो भन्दा अलिक ढिलो आयो, अहिले आयो। अब त्यो गइसकेका चिज पऱ्यो, त्यसमा यो पर्न सक्छ जस्तो मलाई लागेन, पर्न सक्ने हो भने पनि थाहा छैन के छ अब होइन। अब यो उहाँले जुन विषय लिनुभएको छ नि, विषयको बारेमा चाहिँ महेशजीले बडो गम्भीरता सबै कुरा बताइसक्नु भएको छ, यसको आख्यानको बारेमा बताउनु भएको छ, यसका चरित्रको बारेमा पनि बताउनु भएको छ, रसको बारेमा पनि उहाँले कुरा गरिसक्नुभयो, त्यही कुरो दोहोरिरहनु त परेन। तर एउटा कुरा हो, जुन विषयमा यो महाकाव्य लेखिएको छ नि, यो विषयमा धेरै महाकाव्य लेखिएका छन्।
त्यसले गर्दाखेरि प्रशासन
तपाईँले 2007 सालदेखि 2036 सालसम्मको नेपाली राजनीतिलाई केन्द्र बनाएर ध्वन्यात्मक प्रतीकात्मक रूपमा इलिटिय शैलीमा भनौँ, एकदम परिष्कृत ढङ्गमा चाहिँ यो जगदीश शमशेर राणाले नरसिंह अवतार लेख्नु भएको छ।
नलिने वा माटो नदिने बाहिर भन्ने कुरा पहिले
मैले पनि 46 सालको जनआन्दोलन र त्यसपछि भएका गडबडी, त्यसमा चित्त नबुझेका कुराहरूलाई लिएर अर्को क्रान्ति हुनेछ भन्ने किसिमले औँसका फुलहरू लेखेँ। पछि गएर माओवादी युद्ध भइसकेपछि चाहिँ तपाईँको विष्णु भण्डारीले उत्सर्ग भन्ने महाकाव्य लेख्नुभयो।
सदस्यजीको
भने पोषराज पौडेलले चाहिँ शहीद गाथा भन्ने महाकाव्य लेख्नुभयो। अर्को एकजना साथी हुनुहुन्छ तात्दैछन् चिसा के भन्ने कि घरू भन्ने खालको एउटा लेख्नुभएको छ। मतलब झन्डै एक दर्जनको हाराहारीमा यो पछिल्लो राजनीतिक विषयवस्तुलाई लिएर 46 साल पछाडिको क्रान्तिलाई लिएर 62-63 सालको जनयुद्धलाई लिएर लेखिएका महाकाव्यहरू आएका छन् र त्यसरी लेखिएका महाकाव्यहरूमा चाहिँ विषयवस्तुको व्यापकताका कुराहरूलाई लिएर अरू अरू पनि भन्न सकिएला, दृष्टिकोणको स्पष्टतालाई लिएर अरू महाकाव्यको कुरा गर्न सकिएला, तर सजिलै बुझिने, पढ्दाखेरि चाहिँ कहीँ पनि भार नपर्ने, दिक्क नलाग्ने, उपन्यास पढे जस्तो खालको एउटा अनुभूति पनि हुँदै जाने त्यो सरलताका साथ लालित्यसहित प्रस्तुत गरिएको महाकाव्यको रूपमा चाहिँ उहाँको यो महाकाव्य आएको मैले देखेँ। अब यो यसको विश्रान्त नामकरण चाहिँ यसमा मेरो अलिकति कुरा छलफल छ, किन भन्दा यहाँ संस्कृतका विद्वान पनि बस्नु भएको छ धेरैजना, जगत सर यहीँ हुनुहुन्छ, त्यसको एउटा विद्वान हुनुहुन्छ, उहाँ रूपक संस्कृतिबाट आउनु भएको। विश्रान्तका तिनवटा अर्थ हुन्छन् मूलत होइन। एउटा चाहिँ तपाईँको चाहिँ यो विश्राम गर्ने भन्ने अर्थ लाग्छ, विशेषणात्मक यसको अर्थ हुन्छ। अर्को यो चाहिँ विश्रान्तिमा पुगेको भन्ने अर्थ लाग्छ, भने अर्को थाकेको भन्ने पनि अर्थ लाग्छ। अब यी तिनवटा मध्येमा चाहिँ उहाँले कुन चाहिँ गर्नुभएको भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। यसको अन्त्य जुन छ काव्यान्त, त्यो र यो शीर्षक मिल्दैन। काव्यान्तमा चाहिँ थाकेर बस्न लागेको मान्छे फेरि होइन नयाँ क्रान्ति गर्नुपर्छ भनेर हिँडेको छ। उसले भन्छ त्यहाँ अन्तिमको श्लोकमा उसले के भन्छ भन्दा हो क्रान्तिको रूप बदल्नुपर्छ, विध्वंसका आकृति भुल्नुपर्छ, यी सिर्जनाका बिरुवा उमारी ढकाउँदै जान्छु म खेतबारी भनेर फेरि ऊ आफ्नो यात्रामा हिँडेको हुनाले उसले विश्रान्ति लिएको छैन। ऊ अब त्यो सामान्य विश्रान्तिपछि फेरि एउटा नयाँ यात्रामा फेरि अर्को क्रान्ति हुनेवाला छ, फेरि नयाँ सङ्घर्ष हुनेवाला छ, त्यसको निम्ति फेरि मैले समर्पण गर्नुपर्ने हुन्छ, फेरि मैले चेतना जागृत गराउँदै हिँड्नुपर्ने हुन्छ, फेरि एउटा नयाँ सङ्गठनको आवश्यकता, फेरि नयाँ उज्यालोको आवश्यकता छ, फेरि एउटा बलिदानको आवश्यकता भन्ने कुरालाई ध्वनित गर्छ यस महाकाव्यले अन्तिममा गएर। त्यसो भएको हुनाले यो जुन शीर्षक छ, यो शीर्षक चाहिँ अलिकति विषयवस्तुलाई समेट्नलाई सकेन भन्ने मलाई लाग्छ। बरु अविश्रान्त भनिदिएको भए चाहिँ यो दौड्थ्यो, अझै माथि जान्थ्यो भन्ने मलाई लागेको छ। तर अर्को यसमा के छ भन्दा सङ्केत गर्नुभयो महेशजीले, पात्रमध्ये चाहिँ नायकको कुरा उहाँले बढी गर्नुभयो। मलाई साँच्चै भन्नु छ भने यसको नायिका पात्र यद्यपि नायिकालाई सक्रिय रूपमा उहाँले अगाडि सार्नु भएको छैन, उहाँले नायकलाई नै केन्द्र बनाएर नायकको मुखबाट भनिएका कुरा वस्तु गर्नुभएको छ, प्रश्नोत्तर शैलीमा प्रस्तुत गरिएको छ। यो चाहिँ एक किसिमले चाहिँ तपाईँले तरुण तपसीलाई सम्झाउँछ कि तरुण तपसीमा चाहिँ तपसी जुन चाहिँ आँखा सिम्लन्छ अनि कविले प्रश्न गर्छ, त्यसपछि उसले चाहिँ त्यो भन्नुहोस् न भन्छ, उसले फेरि आफ्नो कथा भन्छ। त्यसै गरी उहाँले प्रत्येक सर्गको सुरुमा चाहिँ प्रश्न गर्न लगाउनु भएको छ कविबाट र त्यसको अन्त्यमा चाहिँ फेरि उसले चाहिँ आफ्नो सन्दर्भ भनेपछि चुप्प लाग्छ, फेरि अब यति भन्नु फेरि भन्नुहोस् न भनेर कविले प्रश्न गर्छ, फेरि उसले आफ्नो अतीतलाई सम्झने गर्छ। यो शैलीमा तरुण तपसीकै शैलीमा प्रश्नोत्तरकै शैलीमा चाहिँ यो अन्तिमसम्म पुगेको महाकाव्य हो। त्यो किसिमले यो गएको छ। र त्यसभित्र जुन नायिका चेतनाको कुरा गर्नुभएको छ, चेतनाका दुईवटा चिज छन्। एउटा चेतना चाहिँ यो पात्रको रूपमा छ, तर तपाईँले साँच्चै यो महाकाव्यभित्र वैचारिकता कहाँ छ? साँच्चै त्यो वैचारिकताको पाटो जो चाहिँ दृढ छ, अदृढ के अरे अदम्य छ, त्यस्तो एउटा वैचारिकता जुन चाहिँ कहीँ पनि विरोधाभासमा पुगेको छैन। नायक बारम्बार विरोधाभासमा पुग्छ। नायक कहिले ईश्वरलाई मान्छ, कहिले मान्दैन, कहिले बडो शक्तिशाली बन्छ, कहिले निराश बन्छ। एउटा सामान्य मान्छेको बिचमा चाहिँ बारम्बार भइराख्ने विचलन हुन्छ नि कि दुःख पायो, छटपटी भयो, निराश भयो, अलिकति ठाउँमा आयो, फेरि आशामा आयो भन्ने जुन सामान्य मान्छेको प्रवृत्ति हुन्छ, त्यो प्रवृत्तिकै यात्रामा चाहिँ सङ्घर्ष गर्दै हिँडेको छ नायक। तर नायिका जुन चेतना भन्ने नाले राम दिनुभएको छ, त्यो चेतना पात्र पनि हो, त्यो चेतना चाहिँ यस महाकाव्यको मूल चेतना पनि हो। यसभित्र ऊ कहीँ पनि चुक्दिन, ऊ कहीँ पनि डग्दिन, कहीँ पनि झुक्दिन र उसले हरेक पटक जब जब नायक पनि विचलित हुन्छ ऊ विचलित हुँदैन, जब जब नायकमा चाहिँ नैराश्य उत्पन्न हुन्छ ऊ निराश हुँदैन। उसले हरेक त्याग बलिदानका कोणबाट हेर्नुहुन्छ भने पनि, उदात्त चरित्रका कोणबाट हेर्नुहुन्छ भने पनि, वैचारिकताका कोणबाट हेर्नुहुन्छ भने पनि, सङ्घर्षमा होमिएको कुराको हिसाबले हेर्नुहुन्छ भने पनि, र प्रेमका कुरा आए ऊ गर्भवती भइसकेकी छ र जब पार्टीले कारवाही गर्ने बेला आयो उसले आफूमाथि थाप्लोमा लिन्छ, इच्छाले गरिएको कुरा हो भनेर उसले नायकलाई फसाउँदैन, कारवाहीबाट उसले बचाउँछ र आफै त्यसलाई चाहिँ जिम्मा लिएर त्यो एउटा अचम्म उदात्त चरित्र जुन भनिन्छ नि, वही कुरा आयो कि पूर्वीय साहित्य सिद्धान्त अनुसार त कुलीन पात्र हुनुपर्ने नायकका निम्ति, कुलीन नायिका हुनुपर्ने अथवा राजा मन्त्री केही हुनुपर्ने आदि।
म यहाँ कार्यक्रममा छु बाबु, म अगाडि बसेको छु, पछाडि सोध्ने हो। आऊ न कार्यक्रममा, पारिजात पक्षमा आऊ न। ए हो र, एकछिन बस न, म एकछिन बसेर मैले एउटा कथा छ सुनिसक्छु अनि आउँछु।
तर आजको सन्दर्भमा चाहिँ परिभाषा फेरिएको छ। टिएस इलियटले परम्परा व्यक्ति प्रतिभाको सिद्धान्त भन्ने एउटा सिद्धान्त छ। म हरेक नेपालीले पढ्नुपर्छ समाज के स्रष्टाहरूले समालोचकले भन्छु म चाहिँ त्यो सिद्धान्त। किन भन्दाखेरि परम्पराको बोल नगरिकन मान्छेले चाहिँ वर्तमानलाई बुझ्दैन, अतीतलाई इतिहाससँग, इतिहासलाई वर्तमानसँग र भविष्यसँग जोडेर चाहिँ सम्पूर्ण समग्रता नबुझेसम्म अर्कालाई पराजित गर्ने गरी अर्कालाई जित्ने गरी नै सृष्टि हुन अग्लो देख्नुपर्छ। त्यस्तो भइसकेपछि जहाँबाट जुन पात्र लिए पनि त्यो नायक हुनसक्छ, त्यो नायिका हुनसक्छ भन्ने हो। त्यस हिसाबले हेर्दाखेरि चाहिँ यसमा चेतनाको जुन पाठ छ, मलाई लाग्छ हाम्रो अलङ्कार रूपक अलङ्कारजीले चाहिँ चेतनालाई सक्रियता दिलाउनु भएको भए, चेतनालाई आफै अगाडि दगुर्दै हिँड्दै लड्दै गएको देखाउनु भएको भए उसको त्यो चेतनाको तह चाहिँ साह्रै माथिल्लो तहमा जान सक्थ्यो। त्यस कारणले यो महाकाव्य पढ्ने बेलामा यहाँहरूलाई मेरो अनुरोध छ ती मूल पात्रलाई यहाँ पढ्दै जानुहोला, कवित्वको आस्वादन पनि लिँदै जानुहोला। उहाँले त्यसरी लेख्नुभएको भने त म भन्दिनँ, तर मैले त्यसरी त्यसलाई अर्थाउनु खोजिरहेको छु। एउटा वाक्य उहाँको के छ भन्दा, साहित्यमा बरालिएर हिँड्न थालेको पनि 1.5 दशक बितेछ भन्नुभएको छ। झट्टै हेर्दा त सामान्य कुरा हो, तर गहिरिनु भयो भने यो विश्लेषणीय कुरा हो। साहित्यमा बरालिनु के हो? साहित्य काम नलाग्ने कुरा हो कि होइन? त्यति सस्तो कुरा हो कि होइन त्यो साहित्य? यी संस्था काम लाग्ने पत्रहरू बरालिएर हिँडिरहेको काम गरेर उत्पादन गर्दैन, धेरै कुरा छ। तर त्यसको अर्को अर्थ पनि छ। समाजले साहित्यलाई चाहिँ अनुत्पादक मानिराखेको छ, साहित्यकारलाई कम सम्मान गरिरहेको छ, साहित्यकारको उदात्तीकरण कम भइरहेको छ। अर्को कुरा, मौसमी कविहरू बरालिएर हिँड्छन् कहिले कहिले। सुरु सुरुमा उहाँ बरालिएर हिँडेकै हो। प्रतियोगिता आयो भने भाग लिइहाल्नु पर्यो, फलाना आज कविता प्रतियोगिता पढ्न आइज भन्यो भने फटाफट लेखेर गइहाल्नु पर्यो। त्यसमा त जिम्मेवारी बोध छैन, रहर छ। त सुरु सुरुमा सबै स्रष्टाहरूको के हुन्छ, चिन्न पाए हुन्थ्यो, देखिन पाए हुन्थ्यो, मान्छेको माझमा पुग्न पाए हुन्थ्यो, म पनि केही हो भन्ने देखाउन पाए हुन्थ्यो। त्यस्तो बेलामा बराइलिएर हिँडिरहेको हुन्छ। त उहाँले एकातर्फ यो चाहिँ यथार्थलाई प्रस्तुत गर्नुभएको छैन, अर्कातर्फ व्यङ्ग्य पनि होइन। साहित्य बरालिएर हिँड्ने कुरो होइन, साहित्यकार बराला मान्छे होइन, व्यङ्ग्य पनि हो। यो एउटा महत्त्वपूर्ण पक्ष छ। अर्को उहाँले के लेख्नु भएको छ भन्दाखेरि वाक्य, केही बन्छु कि भन्ने आशले लेखेको महाकाव्यबाट साहित्यमा पनि केही योगदान पुगेछ भने त्यो गर्वको विषय हुनेछ। बडो ध्यान दिएर सुन्नु होला, यो विमर्शयोग्य कुरा हो, आलोच्य कुरा पनि हो। केही बन्छु कि भन्ने आशले लेखेको यस महाकाव्यबाट साहित्यमा पनि केही योगदान पुगेछ भने त्यो गर्वको विषय हुनेछ। हामी धेरै स्रष्टाहरूलाई आज म के देख्छु भन्दा रहर छ स्थापित हुने। ए प्रचारमा कुदिएको छ, मोबाइलमा कुदिएको छ, पत्रपत्रिकामा कुदिएको छ, गफ गरेको छ, अर्काका खुट्टा तानेको छ, त वैद्यले के लेख्छ त्यसलाई के त्यस केही लेख्दैन, त्यसो भनेको छ, उडाएको छ, हिँड्या हिँडै छन्, आफू स्थापित एउटा छ। प्रचारित हुन सजिलो छ, किन छ? मिडिया छ, पैसा भयो भने त अरू पनि हुनसक्छ, लेखिदिने पनि आउँछन्। महेशजीले भन्नुभएको छ 10-20 हजार दिन थाल्नु पनि यहाँ लेखिदिने मान्छे थुप्रै छन्, त्यस्ता मान्छेहरू पनि छन्। तर प्रचारित हुने एउटा कुरा हो, चिनिनु एउटा कुरा हो, स्थापित हुनु फरक कुरा हो। मान्छेको हृदयमा नबसेसम्म, समालोचकको मस्तिष्कमा नपसेसम्म तपाईँ स्थापित हुन सक्नुहुन्छ। जति हल्लाकल्ला गर्नु, जति तपाईँको चाहिँ किताब बिकेको हिसाब गर्नु, त्यस्ता बिकेका किताबहरू आज सबैले बिर्सिसके। कम बिकेको भनेको अवस्था केही केही किताबहरू सबैको मनमा आज पनि छ। त्यसो भएको हुनाले यो एउटा। तर यहाँनिर मैले उठाउनु खोजेको प्रश्न के हो भन्दा के फरक छ त हाम्रा पुराना स्रष्टाहरूको र हामीका बिचमा? देवकोटा, लेखनाथहरू, समहरूको र हाम्रो बिचमा के फरक छ? आजको रामप्रसाद ज्ञवाली, रूपक अलङ्कार, महेश पौडेल र उनीहरूको बिचमा के फरक छ भन्दा उनीहरूले साँच्चै भाषाका निम्ति, साँच्चै नेपाली साहित्यलाई उठाउनका निम्ति, साँच्चै उसलाई स्थापित गर्नका निम्ति, साँच्चै त्यसलाई चाहिँ एउटा आधार प्रदान गर्नका निम्ति लेखेका थिए भने हामी चाहिँ आफूलाई स्थापित गर्नका, साहित्यलाई स्थापित गर्नका निम्ति होइन, साहित्यको विकासका निम्ति मरेर लागेका छैनौँ हामीहरू। नठानिकन भन्छु म, छातीमा हात राखेर भन्नुहोस् कि हामी साँच्चै साहित्यको विकास गर्ने उद्देश्यले लागेका छौँ कि आफूलाई स्थापित गर्ने उद्देश्यले लागिरहेका छौँ? त हामीहरू चाहिँ साहित्यलाई उठाउने उद्देश्यले भन्दा पनि, साहित्यलाई स्थापित गर्ने हिसाबले भन्दा पनि आफूलाई स्थापित गर्ने, आफूलाई उठाउने उद्देश्यले लागिरहेका छौँ। यो भिन्नता पुरानो स्रष्टा र हाम्रो स्रष्टाको बिचमा छ। पुरानो कतिपय स्रष्टाले त साहित्य लेखे आफ्नो नाम पनि राखेन, नामै नदिकन अज्ञातमा समेत लेख्ने आँट गरे उनीहरूले, त्यत्रो त्याग गरे नि त। हामीमा त्यो आँट छ, त्यो छैन। अर्काको समेत मैले लेखिदिएको भएन, मैले सिकाएर लेखे हो भन्न बेर लाग्दैन। त्यसो भएको हुनाले यो एउटा पाटो उहाँको यो प्रस्तुतिका माध्यमबाट चाहिँ विश्लेषणीय छ। उहाँले राम्रो दिनुभएको थियो। यो चाहिँ उहाँको आलोचना गर्नको निम्ति होइन कि मलाई मौका मिल्यो यो कुरो भन्ने उहाँको यो वाक्यले गर्दा, त्यस कारण उहाँलाई धन्यवाद दिन्छु। अर्को एउटा गजबको वाक्य लेख्नु भएको छ, ठिक छ, त्यो साहित्यमा सत्यम शिवम सुन्दरमको अभिव्यक्ति हुन्छ वा हुनुपर्छ भन्नेमा विश्वस्त छु, तर सत्यको पहिचान गर्ने कुरा नै लेखकका निम्ति महाभारत रहेछ। यो धेरै गम्भीर कुरा हो। साहित्यमा सत्यम शिवम सुन्दरम हुनुपर्छ, त्यसको अर्थ के हो? सत्यम भनेको यथार्थको प्रतिबिम्बन हो। समाज, जीवन, संसार, यो सृष्टि यथार्थमा के छ त्यसलाई एउटा स्रष्टाले कति बुझ्यो, सही ढङ्गले बुझ्यो कि गलत ढङ्गले बुझ्यो, त्यसको यथार्थपर उद्घाटन गर्न सक्यो कि सकेन, त्यो सत्यमसँग जोडिएको पक्ष हो। शिवम विचारधारासँग जोडिएको पक्ष हो। उसले संसारलाई कसरी हेर्छ, जीवनलाई कसरी हेर्छ, यो उसको विश्वदृष्टि के हो, समाजको बारेमा उसको धारणा के छ, त्यो शिवमसित जोडिएको छ भने, मानवको हितको निम्ति लेखा हो कि होइन भन्नेसित जोडिएको छ भने, सुन्दरम चाहिँ कलात्मकता सौन्दर्यको पक्षसँग जोडिएको छ। कतिको सुन्दर बनाएर लेखेको, कतिको कलात्मक बनाएर लेखेको, कतिको चाहिँ यो मार्मिक बनाएर लेखेको, कतिको चाहिँ सूक्तिमय छ, कतिको आलङ्कारिक छ, यो चाहिँ सौन्दर्यको पक्ष हो। यी चाहिँ त ठिक छ, तर सत्यलाई बुझ्न गाह्रो छ। यो त सही हो। विषय एउटा छ तर फरक फरक धारणा हाम्रो आउँछन्, सत्य चाहिँ कहाँ आउँछ त? तथ्य चाहिँ एउटा हुन्छ तर सत्य चाहिँ एउटा हुँदैन। हामीले यसमा विमर्श गर्नुपर्नेछ। म गलत हुन सक्छु। सत्य शाश्वत हुँदैन, तथ्य चाहिँ शाश्वत हुन्छ। हामी एउटै तथ्यमा 50वटा कुरा गर्छौँ नि त। आज एउटा एमसिसीको लागि लिएर नेपालमा छलफल भएको छ, कति थरी विचार आएको छ, त्यहाँ लेखेको कुरा त एउटै हो नि त, वाक्य तिनै हुन्, शब्द तिनै हुन्, पाना त्यही हो, तर त्यसका आशयका बारेमा हाम्रो फरक फरक धारणा किन आएको छन् भन्दा सत्यलाई बुझ्न गाह्रो छ, तथ्यलाई बुझ्न चाहिँ सजिलो छ, तथ्य त अगाडि उभिएको हुन्छ। त यो एउटा महत्त्वपूर्ण कुरा उहाँले ल्याउनु भएको छ र सत्यको बारेमा बोध गरेर कसरी लेख्नु होला भन्ने उहाँको चिन्ता यसमा देखिन्छ। यो चाहिँ एउटा लेखकले वास्तवमा विचार गर्नुपर्ने कुरा नै हो कि मैले गम्भीर भएर सत्यलाई बुझेर मात्रै लेख्नुपर्छ भन्ने कुरा। अर्को एउटा वाक्य लेख्नु भएको छ, जीवनको समग्रतालाई आख्यानको सूत्रमा उनेर गरिने कवितात्मक प्रस्तुति महाकाव्य। झट्ट हेर्दा त कस्तो राम्रो परिभाषा लेख्यो भन्ने उहाँलाई लाग्न सक्छ नि। उहाँले त धेरै पढेको बुझेको संस्कृत जानेको मान्छे होला पनि, राम्रो लेख्नु भएको छ। फेरि यसको विरोध होइन। उहाँले के लेख्नुभयो? जीवनको समग्रतालाई आख्यान।
मधुर वचन कस्तो हेर उत्साह कस्तो, समर रहर कस्तो पाखुरा शस्त्र जस्तो, यमसित युवतीको हेर कस्तो लडाई, समय प्रभुतलाई लाख लाखौं बधाई। म पनि त समरैको एक नेतृत्वकर्ता, यति निडर भएको छैन हो चोट पर्दा, प्रबल छैन मालो युद्धको चाहना यो, अमल सरल कस्तो स्नेह भावना यो। म गलित मनभित्रै स्नेह सम्मान गर्छु, सकल बहभुली त्यो प्रेमको साथ पर्छु। प्रणय रहरहारी कालको गास पर्दा, कति विधि गहिरो यो हर्ष होला नमर्दा। अगणित सपना छन् गर्नु साकार सारा, रय भय सयौं छन् बाँच्नलाई सहारा। पठन मनन गर्दै क्रान्तिको त्यो इसारा, अब किन बनुलायो कालको निम्ति चारा, अब किन बनुलायो कालको निम्ति चारा। धन्यवाद।
धन्यवाद जय गौडेल। लेखकीय मन्तव्यको पालोमा आइपुगेका छौँ। धेरै कुरा त भूमिकामा आइसकेका छन्, भावनामा कविता बनेर महाकाव्य आफै बनिसकेको छ। अघि ज्ञवाली सरले सङ्केत गरिसक्नु भएको छ, समाजका साहित्यका पनि दुईटा पाटा छन्, एउटा तत्काल बिक्ने र अर्को दीर्घकालसम्म टिक्ने। लाग्छ एक छाक शिकारका लागि दौडने स्याल आकारमा ठुलै भए पनि उमेरमा जेठै भए पनि जीवन बचाउन दौडने खरायो भन्दा ढिलै हुन्छ अथवा खरायो छिटै हुन्छ। त्यसैले रूपकको कृतित्व, रूपकको लेखनी एक खरायोको चाल दौडिरहोस्, हामी सबैको शुभकामना छ। आफ्नो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु आजका नायक यस महाकाव्यका स्रष्टा आदरणीय रुपक अलङ्कार।
धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
यस कार्यक्रमका सभापतिज्यू शिखा बुक्सका पुष्पराज दाई, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव आदरणीय गुरु जगत प्रसाद उपाध्यायज्यू, आदरणीय गुरु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यू, आदरणीय सर महेश पौड्यालज्यू, आदरणीय विशेषण नलगाई मित्र शैलेन्द्र अधिकारीज्यू र यस हलमा उपस्थित मलाई माया गर्ने भनेर किन भनिरहनु पर्यो, रामप्रसाद सरको समीक्षा सुन्नको लागि तपाईँहरू बस्नुभएको होइन। यो समीक्षा मैले सुन्नुपर्ने थियो, एक्लै बसेर सुनेको भए पनि हुन्थ्यो। तपाईँहरूलाई एउटा एउटा महाकाव्य पढ्नुहोस् भनेर दिएको भए बेला बेला निदाउनु पर्दैन थियो, हाई आउँदैन थियो। एउटाले महाकाव्य लेखेको छ, अर्कोले कि सरापेको छ कि प्रशंसा गरेको छ। अब यो तेस्रो व्यक्तिलाई यसमा के मजा, गाली गर्दा त मजै होला, गाली गरे होला। तर मैले यो लेख्दाखेरि अझ प्रकाशन भइसके पछाडि जति भनाइ खाउँला जस्तो लागेको थियो त्यो चाहिँ मैले खान पाइनँ।
बाँकी छ
अब यो बाँकी छ। सबैभन्दा बढी मलाई गाली गर्ने मान्छेहरू पछाडि छन् यहाँ। एक नम्बरमा घनेन्द्र ओझा।
अगाडि
घनेन्द्र ओझाले मलाई पिटी पिटी गर्न चिया पनि खुवाइथिए, कहिलेकाहीँ मैले खुवाएँ होला, पैसा तिर्ने केसमा म कस्तो छु तपाईँहरू सबैलाई थाहा छ।
नास्ता पनि खायो
र थप्पड हानी हानिकन मिलाउनु भयो महाकाव्य। अझ त यो प्रगतिवादी भनेर हिँडेका कहाँ यो जोगी सन्यासी अन्तिममा गएर अघि घुमाउनु पर्छ भन्ने मान्छे पनि उहाँ हो। मलाई भए सुहाउँथ्यो रे हजुर, उहाँलाई सुहाउँछ नि त जे पनि, हामीलाई सुहाउँदैन। हामीलाई अलि आदर्श अलि ढोङ देखाउनु पर्छ, प्रगतिवादी पनि हो है, सदस्य पनि भइरहेछ, नभए देखाउनु पर्छ नि त।
हो।
त्यो भएर उहाँले दोस्रो मेरो अत्यन्तै हामी एउटै क्लासमा पढ्ने सुदीप सर हुनुहुन्छ, कहाँ पुग्नुभयो, धेरै बेर बस्नु पर्न जानुभयो। तर सुदीप सरले पनि मलाई साह्रै त्यो मैले चाहिँ नि 2 दिनसम्म सर भात भान्सा मेरो जिम्मा भनेर उहाँलाई सँगै राखेर
ए भात पनि खायो।
भात खुवाएर त्यो
मासु भन्नु छैन।
मासु त बेसी अब त्यति गर्दा पनि सच्याउनु नपरे भए थिएन नि त। त्यस पछाडि पनि मैले 100वटा श्लोक थप्नु पर्यो कि हेर्नुहोस् दुःख कस्तो छ यो। अब रामप्रसाद सरले मलाई नराम्रो भन्नुहुन्न, एमएमा उहाँले मलाई महाकाव्य पढाए, मेरो महाकाव्य बिग्रिनुको जिम्मा उहाँले लिनुपर्छ।
किन हेर्नु भएन? अहिले आएर पनि पढ्नु भएन, पढिनँ भनेर बोल्नु
अहिले पढ्नु भएन, त्यो त उहाँको जहिले भन्ने कुरा हो होइन। तर नपढेको भए त्यो नपढेको भए त्यो चेतनामा चाहिँ यति नायकत्व छ भन्ने कुरो त आउँदैन नि त। त्यस कारणले नपढेको होइन,
थोरै पढेको।
भूमिकामा त अब मेरो त्यो यही खालको स्वभाव छ नि त, आयो त्यो अलिकति। भूमिका लेख्दाखेरि कवि हुन सकिएन कि, कवि हुन थालिसके पछाडि अब गइयो आफ्नो यो व्यङ्ग्य यो सबै बिर्सियो होइन। त्यो त भूत प्रवेश गर्छ नि त कविमा। कवि के यत्तिकै मान्छे यत्तिकै बस्यो होला लेख्ने हो र, त्यसमा त आत्मा प्रवेश गर्नु पर्यो।
राम्रो
कविको आत्मा प्रवेश गरेको बेला लेख्यो, अब हास्य रस आएन त आएन, अब के गर्नु।
ठट्टामा गम्भीर कुरो आयो।
अब यहाँनिर मैले सबै मान्छेको नाम लिएर प्रशंसा गर्नुपर्ने हो भने यो कार्यक्रम आज सकिँदैन होइन, सकिँदैन। पहिला त मलाई के पनि डर थियो, महाकाव्य त निक्ल्यो कार्यक्रममा मान्छे निस्किन छोड्या, मास्क लगाएर आउनुपर्छ। अब यहाँ गएर बेलुका गएर कसैलाई ज्वरो आयो टाउको दियो त्यसले मलाई सरापेर मार्छ, यसले कार्यक्रममा बोलाएर रुगा सर्यो खोकी सर्यो भन्ने हो। एक दुईजना मान्छेले त 50जना हो, बिचमा सिट छ खाली छ कि छैन पनि भनेर सोध्नु भएको थियो। अब म त्यस्तो गर्छु होला त, बल्ल बल्ल महाकाव्य लेखेको छ, यो हलमा 50जना बोलाएर त्यो त मेरो खर्चै हुँदैन नि होइन। त्यो हुनाले त्यस्तो त छैन सर भने अब अनेक थरी समस्या भयो त्यसमा। हल नभरेर भनेर मैले काका भतिजा फुपू मामाका मामा छोरा मामा मात्रै बोलाएको थिएँ मैले योभन्दा अगाडि किताब विमोचनमा। अहिले त मामाको छोरा अब म जस्तै भयो नि त, उमेरले पनि म जस्तै भयो।
सबैलाई यहाँ जम्मा गर्नु पर्यो। यति धेरै साहित्यकार हुन्छन् भने अब इष्टमित्र कम गर्थ्यो, यसै पनि घरमा यो कविता लेखेर बिग्रियो भनियो।
हास्यरस चाहिँ अहिले आएको छ कि मजाले।
यो किताब निकाल्न थालेदेखि नै बेलुका म ढिलो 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 गएर मेरो भन्ने कुरो होइन यो, होइन, यो त मेरो मात्रै समस्या होइन, मैले स्पष्ट कुरो गरे मात्रै हो। हामी कलाकार कवि दुखीहरूको अवस्था यस्तै हो। फेरि अब दुखी किन भने भन्नुहुन्छ रामप्रसाद सरले, होइन, यो त दुःख हो, व्यावहारिक दुःख छन् सर। हामी वैचारिक तहमा जाउँला, आफूलाई यो संसारबाट जब बिर्सेर अनि यसलाई टक्क पारिराखेर वारी किनारमा बसेर अनि समाजलाई हेरेर त्यति बेला कविता लेख्दा अलग आनन्द आउँछ। गरे त त्यही हो मैले पनि, तर यहीँभित्र जब पसिन्छ त्यस पछाडि त प्रपञ्चमा सुरु भइहाल्छ नि। त्यहाँमाथि हामी सामान्य मान्छे हो, मध्यम वर्गको मान्छे, हामीसँग विचार पनि मध्यम छ, आर्थिक अवस्था पनि मध्यम छ।
सही।
हामीबाट महान काव्य आउनु पनि मध्यमै किसिमको आउने हो
चिया मिठै भयो सर, चिया मिठै भयो।
र यतिसम्म मध्यम भएछ कि जस्तो लागिरहेको छ मलाई। म यसमा खुसी छु, होइन। यसमा यहाँसम्म यतिकै बोल्न सकेको त्यतिकै होइन नि त, यसको पछाडि धेरै गुरुहरूको हात छ। मलाई सबैभन्दा क्याम्पसमा छिर्ने बित्तिकै भोलिपल्ट गएर कविता लेखेर पर्सिपल्ट छापेर किताब दिने दलराज गुरु यहाँ हुनुहुन्छ। उहाँले पहिलो कविता नछापेको भए के थाहा, म कविता लेख्दै थिएँ कि क्या तेरो कविता यो भएन भन्दै भए। मैले कविता भनेर मञ्चबाट निस्किने बित्तिकै रामप्रसाद गेवाली सरले समातेर भाइ तेरो यो चाहिँ शब्द मिलाए भनेर म तनाउमा अरू त के बेहोरीको पछि लाएर गएँ, तपाईँ हामी कविता हुनुहुन्थ्यो खासमा, होइन। त्यहाँ गएर भनेको मलाई याद छ। एमएमा पढाउँदै गर्दाखेरि साथीहरूको बिचमा यी तिमीहरू नि यसले जस्तो कविता लेख भनेर मलाई अरू विद्यार्थीभन्दा फरक देखाउने गुरुहरू यहाँ हुनुहुन्छ। त्यस कारणले यतिको ढङ्गले, ढङ्ग त पुगेको बोल्नलाई होइन, भए पनि तपाईँहरू कम्तीमा हाँसिरहनु भएको छ नि त, राम्रै बोलिरहेको छु जस्तो लाग्यो मलाई।
बाह्र आयो
यो कार्यक्रममा अब यहाँभन्दा धेरै जगत सरले कति बोल्नुहुन्छ अरे रामप्रसाद सर?
उहाँलाई आधा घन्टा चाहिँ 45।
उहाँलाई आधा घन्टा होइन, उहाँलाई 20 मिनट हो, अब 40 मिनट चाहिँ तपाईँहरू सम्झिनुहोस् होइन। हिजै रामप्रसाद सरले कार्यक्रम चाहिँ 1.5 घन्टामा सकिन्छ भने झन्डै मलाई मार्नु भएन, 1.5 घन्टा होइन 2 घन्टा हुन लागिसकेछ। को प्रमुख अतिथि? जगत सर। ए 1 घन्टा जगत सरलाई कहाँ 1.5 घन्टामा सकिन्छ कार्यक्रम। यो एउटा कुरो हो, त्यही भएर म अब धेरै समय लिन्न। यो कार्यक्रमलाई यति भव्य भयो कि आज त अब निद्रा नलाग्ने निद्रा लाग्यो। अस्ति मैले सपनामा के देखेको थिएँ भन्दाखेरि कार्यक्रम मेरो भयो, भइसके पछाडि कार्यक्रम हुँदा हुँदै बिचमा मान्छे सिद्धेर गए। हेर्नुहोस्, मेरो वास्तविक सपना। मैले एकजना नवीन सर हुनुहुन्छ कता भनी पनि उहाँलाई यस्तो देखेँ नि मैले सपना, तपाईँ डराउनु भएछ कार्यक्रम सोचेर। अनि बिचमा गएँ, दुई तिनजना मान्छे खै त कार्यक्रम भनेर आए, है सबै बाहिर चिया खान गए भनी पछाडि फेरि त्यो चिया खान गएको मान्छे फेरि आएर कार्यक्रममा निरन्तरता गर्नुभयो। यो मेरो अब सपना वास्तविक भन्दिनँ होइन, मैले देखेको सपना यही हो भन्छ। अनि मलाई के डर लाग्यो भने यो सपना यस्तो हुनुको कारण अरू बेलामा मान्छेहरू कार्यक्रममा जाँदाखेरि म शैलेन्द्रजी जस्ता केही भाँडाहरू हुन्छन्, सुरुमा आउँछन् ए गऱ्यो, अनि त्यहाँ उतातिर बस्यो, बिचमा चार पाँचजना अरू बसेर नि चिया खान बाहिर त्यहाँ गणेश मन्दिर।
गणेश मन्दिर,
अनि अब एउटा मान्छेलाई यहाँ जम्मा गरे, एकजना छोएपछि चार पाँचजना मान्छे यहाँ रह्यो। अर्को सर घिमिरे पनि यहीँ हुनुहुन्छ, उहाँको पनि वास्तवमा त्यही हो कि कार्यक्रम मलाई चलाउँथे कि म चिया खान जान्छु भन्ने खालको मान्छे। तर उहाँले मलाई हिजो एउटा यस्तो राम्रो सल्लाह दिनुभयो, भाइ कोट कतिवटा छ होइन, त्यो फोटोमा भएको कोट चाहिँ नलाइया, त्यो कोटमा भएको सर्ट त्यो स्वेटर पनि भनिसकेपछि यो अब यो त्यतिकै होइन के, घर परिवारको गाह्रो कुरो छ।
त्यही भएर बिहेको लाएर आएको।
मेरो छोरी पछाडि गइरहेको छ हेर्नुहोस्, मैले अघि त्यतिकै भनेको होइन। यति भन्दै यो कार्यक्रममा यतिको आशोसहित मलाई सहयोग गरिदिनु भएको म सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ विश्राम लिन्छु। धन्यवाद।
रुपक अलङ्कार परिष्कृत भाषाको पनि ज्ञाता हो, तर प्राकृत कथ्य भाषाको प्रयोगकर्ता पनि हो। जस्तो जीवन जिउँछ त्यस्तै बोल्छ लाग्छ। अघि उहाँले आफै भनिसक्नुभयो, साहित्यमा भरालिँदा धेरै दिन अबेला घर पुगेको छु, कहिलेकाहीँ घर पुगेको छैन। रूपकजी सायद त्यही भएर पनि होला तपाईँका दुईटा छोरी मात्रै घरमा रोइरहेका छन्। साहित्यमा नलागेको भएर नियमित घर पुगेको भए आज हलभरि छोराछोरीहरू रोइरहेका पनि हुने। ठिक छ, यो बरालिरहन पुगोस्, किनकि रूपकमाथि अरू आरोपहरू पनि कम हुन्छन्। चिया व्यवसायका कुराहरू चलिरहेका छन्, धेरै मानिसहरू अर्काको जीवन चर्चै गर्नका लागि जन्मेका हुन्छन्। हामी यस पछाडि चिया चर्चामा अन्य कुराहरू गरौँला। रूपकको यो विश्रान्त महाकाव्य एउटा कोसेढुङ्गा बनोस्, हामी सबैले यसप्रति स्वभाव राखिरहेकै छौँ। रूपकको मेहनत अघि शैलेन्द्रजीले पनि भन्नुभएको छ, छुपा रुस्तम लुकी लुकी गर्ने, ताकि प्राय अरूलाई आलोचना नगर्ने यो स्वभाव उनको।
पुष्पराजज्यू, यस कार्यक्रममा लोकार्पित महाकाव्यमाथि समीक्षात्मक मन्तव्य राख्नुभएका तीनजना विद्वान समालोचकहरू प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवाली, महेश पौडेल र शैलेन्द्र अधिकारी, तिनैजना विद्वानज्यूहरू र रूपक अलङ्कारको यस महाकाव्यका विशिष्ट अंशहरूको वाचन गर्नु भएका स्रष्टाहरू र यस महाकाव्यका रचनाकार स्वयं रूपक अधिकारीज्यू, यो कार्यक्रममा समुपस्थित सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरूमा हार्दिक अभिवादन छ। घनेन्द्रजीले मलाई समय तोकिसक्नुभयो, 5 मिनट मात्रै बोलेर आज रेकर्ड कायम गर्नुहुन्छ भनेर भन्नुभएको छ। अघि यहाँ चाहिँ दुईजनाले हँसाएर अब उद्घोषक पनि है हँसाउने, हाम्रो स्रष्टा पनि हँसाउने।
लास्टमा आइदिनु।
महाकाव्य उहाँलाई त के लाग्यो भने अघि उहाँले जुन बोल्नुभयो र यसको भूमिकामा जुन लेख्नु भएको छ, भूमिकात्मक मन्तव्य, लेखकीय मन्तव्य, त्यो हेर्दाखेरि रूपकजीले कविताभन्दा निबन्धमा कलम चलाउनु धेरै मान्छेलाई हँसाउन सक्नुहुन्छ कि जस्तो चाहिँ लाग्यो है। यहाँ चाहिँ यति कुरा मैले सुरुमा राखेर म सकेसम्म छोटैमा आफ्नो कुरा राख्नेछु। म रूपक अधिकारीलाई हार्दिक बधाई दिन्छु। रूपक अधिकारी, रूपकको बारेमा अघि ज्ञवाली सरले भनिसक्नुभयो। वास्तवमा यो जहाँ उपमान र उपमेयका बिचमा भिन्नता हुँदैन त्यो नै हो क्या रूपक चाहिँ। रूपक नै अलङ्कार, रूपक नाम त्यो नै अलङ्कार, त्यो अलङ्कार चाहिँ रूपक नै अलङ्कार भनेपछि उहाँ जस्तो हुनुहुन्छ त्यो अलङ्कारभन्दा भिन्न हुनुहुन्न क्या रूपक अधिकारी चाहिँ। त्यसो भएको हुनाले उहाँको नामको सार्थकता पनि छ भन्ने मलाई लाग्छ। र उहाँ अब मैले रूपकजीलाई चिनेको म वाल्मीकि क्याम्पसमा सहायक प्राचार्य थिएँ म 60, 61, 62तिर, उहाँहरू विद्यार्थी हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू विद्यार्थीका रूपमा हामीसँग चाहिँ हामी व्यवस्थापनको जिम्मेवारीमा हामी रहेका, उहाँहरू विद्यार्थी र अरू धेरै हिसाबले पनि अलिक बढी नजिक चाहिँ हुनुहुन्थ्यो। तर म बेला बेलामा कविता लेख्ने भए पनि प्रशासकीय जिम्मेवारीमा बस्दा, व्यवस्थापनमा बस्दा धेरै साहित्यिक उसमा हिँड्ने मौका मैले चाहिँ हिँड्न त हिँडेँ पहिले, तर त्यो जिम्मेवारीमा आएको बेला भ्याइनँ, अहिले पनि भ्याउँदिनँ। म अहिले बिहानदेखि म अफिसमा छु, प्रशासनिक काम गरिरहेको छु, बजेटका काम गर्नुपर्छ, अङ्क चलाउनुपर्छ, लेखा परीक्षण गराउनुपर्छ, मन्त्रालय गएर प्रतिवेदन दिनुपर्छ। त्यस्तो बेलामा कविता फोर्ने त के, कविता सुनाउने मान्छे सुन्दै सुन्ने भन्दा पनि गाली गर्नु मलाई। कहिलेकाहीँ राति फोन गरेर यति त सुनिदिनुहोस् भन्नुहुन्छ कि कतिले चाहिँ, यहीँ आएर पनि चाहिँ
छिमेकमा ज्ञवाली सर हुनुहुन्छ।
होइन ज्ञवाली सरले भन्नु फोन गरेर, अहिले त मेसेन्जर छ सजिलो, यति मेरो गीत छ यति सुनिदिनु यति सुनिदिनु हैरान चाहिँ पर्छ। तर कुरा के हो भने त्यो मन नपराएर होइन, फुर्सद नपाएर, समय नपाएर हो। र सिर्जनाले रचनाले मान्छेलाई आनन्दित गराउँछ, त्यो गराउन सक्ने सामर्थ्य सिर्जनाले बोक्न सक्नुपर्छ। रूपक अधिकारीका फुटकर कविता हामीले पढेका थियौँ, यो महाकाव्य स्तरको रचना पढ्न पाइएको थिएन। उहाँले आफ्नो पहिलो यो महाकाव्यात्मक स्तरको आयामको पहिलो कृति तपाईँहरूलाई दिनुभएको छ। यसका निम्ति उहाँलाई बधाई छ। मैले सर चाहिँ उहाँले 3-4 दिन अगाडि मलाई उपलब्ध गराउनु भएको थियो। बेफुर्सदीकै बिचमा पनि मैले सर पढेँ, एक एक पङ्क्ति चाहिँ केलाएर राखेको त छैन, तर कहीँ कहीँ चिन्ह लागेको, खड्केका ठाउँमा चिन्ह लागेको, म बोल्दिनँ। अघि 3जना विशिष्ट समालोचकहरूले यसका बारेमा रौँतिरा ढङ्गले समीक्षा गरिसक्नु भएको छ, म यसमा बोल्दिनँ। र मात्र के भन्छु भन्दाखेरि यस काव्यमा रूपक अलङ्कार अर्थात् रूपक अधिकारीजीले जुन विषयको उठान गर्नुभएको छ, जसलाई विषयवस्तुका रूपमा चयन गर्नुभएको छ र यहाँ सर्गको बन्धन जसरी उहाँले गर्नुभएको छ र छन्दको प्रयोग जसरी गर्नुभएको छ र त्यो आख्यान प्रबन्धात्मक काव्यहरू धेरै जसो दुर्बल हुने गर्छ। कलाका दृष्टि जहाँ जब के अरे जुन काव्यमा आख्यानात्मकता बढी हुन्छ, प्रबन्धात्मकता बढी हुन्छ, त्यहाँ चाहिँ सूक्तिमयताको कमी हुने, रसात्मकताको कमी हुने, रागात्मकताको कमी हुने र मान्छेलाई झङ्कृत गर्ने खालका पङ्क्तिहरू को सिर्जना, त्यस्ता पङ्क्तिहरू उन्ने, तिनको श्रृङ्खलात्मकता चाहिँ कायम गर्न सक्ने गुणवत्ता साथ त्यसलाई सुरुवात गरेर अन्तिममा चाहिँ समापनमा पुर्याउने कुरामा धेरै सङ्कट हामीले देखेका छौँ। कतिपय महान स्रष्टाहरूले पनि यही डरका कारणले महाकाव्य नलेखेर जीवनभरि खण्डकाव्यमा या साना किसिमका चाहिँ लघु काव्यमा चित्त बुझाएर बस्नुभएको छ। म तपाईँहरूलाई सुनाउँछु। माधव घिमिरेलाई मैले सोधेँ, अन्तिम अन्तर्वार्ता लिएँ मैले नेपाल प्रज्ञा परिषदकै यहाँ सदस्य भइसकेपछि प्रज्ञा गतिविधिमा अन्तर्वार्ताको स्तम्भ र प्रज्ञा संवादको स्तम्भ राख्दाखेरि सबभन्दा पहिले उहाँको अन्तर्वार्ता मैले उहाँलाई भने, तपाईँले यस्तो के अरे कविता यात्रा प्रारम्भ गरेको यति समय भयो, अहिले चाहिँ शताब्दी पार गर्ने बेलामा मात्रै तपाईँले ऋतम्भरा महाकाव्यको सिर्जना किन सुरु गर्नु? तपाईँ डराउनु भएको होइन। तपाईँका पाविनियामा गौरी, राजेश्वरी जस्ता खण्डकाव्यहरू विलक्षण छन्। हरेक पङ्क्तिहरू पढ्दाखेरि सूक्तिमयताले भरिएका छन् र हरेक पाठकलाई तिनले आह्लादित गर्ने सामर्थ्य राखेका छन्, झङ्कृत गर्ने सामर्थ्य राखेका छन् र मानवताका दृष्टिले समेत ती उच्च कोटिका काव्यहरू तपाईँले लेख्नुभयो। तर महाकाव्यमा तपाईँले किन हात हाल्नु भएन? महाकाव्य लेख्दाखेरि प्रबन्धात्मकता बढी हुन्छ, आख्यानात्मकता बढी हुन्छ र त्यहाँ दुर्घटना पर्छ र मेरो अहिलेसम्मको जुन उचाइ छ फुटकर कवितामा, गीति काव्यमा, नाट्य चाहिँ रचनामा र खण्डकाव्यमा, त्यो उचाइमा के अरे ह्रास आउँछ भन्ने डर हो कि होइन भनेर मैले भन्नु निर्ममतापूर्वक मैले तपाईँलाई प्रश्न सोधेको छु। तपाईँले नढाँटिकन निश्चलतापूर्वक जवाब दिनुहोस् भनेर मैले भनेपछि यो त आंशिक रूपमा केही सत्य हो भनेर कुरा बुझियो। महाकाव्य लेख्दाखेरिको पीडा चाहिँ महाकाव्यकारलाई फुटकर कविताका सापेक्षतामा, खण्डकाव्यका सापेक्षतामा, लघु काव्यका सापेक्षतामा बढी चुनौती हुन्छ भन्ने कुराको प्रमाण हो। मैले रूपकजीको यो महाकाव्य पढ्दा, अरू पनि महाकाव्य पढिया छ, पढ्दाखेरि दुर्घटना देखिन्छ, तर यस महाकाव्यमा प्राविधिक रूपमा समस्याहरू छन्। कव्य कि काव्य भन्ने त उहाँलाई थाहा नभएको कुरा त होइन, धेरै ठाउँमा कव्य भएको छ। उहाँको भूमिकामा पनि महाकाव्य महाकाव्य भन्ने छ। अनि पछाडि चाहिँ तपाईँको अनुष्टुप छन्दमा कहाँनिर कुन ह्रस्व, कुन दीर्घ, लघु, गुरु कहाँ हुन्छ भन्ने कुरा मलाई थाहा नभयो, त्यहाँ पनि स्खलन चाहिँ भएको देखिन्छ। अरू ठाउँमा पनि कतिपय मालिनीमा पनि स्खलन भएको देखिन्छ, च्युति देखिन्छ त्यहाँ पनि चाहिँ। तर कुरा के हो भने यो बेहोसीका कारणले मस्तरामा बिन्दास हुनुहुन्छ भन्ने कुरा देखियो। लेख्नु उहाँ यो लकडाउनको कोरोना कालको समयमा, कोरोना कालका अवधिमा धादिङमा बस्दाखेरि उहाँका त्यो फेसबुकमा मुहार पुस्तिकामा तपाईँहरूले तस्बिरहरू देख्छ, कहिले रुखमा झुन्डिएको, कहिले भित्तामा कोपरिरहेको, नङ्ग्राले कोपरिरहेको, कहिले चाहिँ के अरे मुन्टो तल के अरे टाउ खुट्टा माथि गरेर चाहिँ फोटो हालेको, यस्ता यस्ता कुरा पनि देख्नु। कौतुकमय मान्छे हो, कौतुकी हो। कौतुकी हुनाले यस यो प्रकाशनको सन्दर्भमा पनि उहाँले कौतुकमयता छोड्नु भएन। त्यही कौतुकमयताका कारणले अब कहाँ चाहिँ छन्दो चाहिँ भङ्गता, वर्णविन्यासगत चाहिँ च्युतिहरू यसमा बाँकी रहे। अहिले प्रकाशन भइसकेपछि अरूले भनिदिएपछि उहाँले देख्नुभयो, तर उहाँ बिन्दास हुनुहुन्छ यसमा चाहिँ। अब तपाईँका जो चिया साथीहरू हुनुहुन्छ, चिया साथीहरूले अब त्यो सच्याएर अर्को संस्करणमा यसलाई चाहिँ चिया साथी, चिया खाने साथी है, हो, चिया खाने साथीहरूले अर्को संस्करण सच्याएर उहाँलाई चाहिँ ल है यो हामी तयार गरेका छौँ, अब अर्को संस्करण निकालेर साथी चिया भने यतिको खुवाउनुपर्छ भनेर चाहिँ सशर्त तपाईँहरूले चाहिँ परिमार्जन गरेर उहाँले दिनुपर्छ भन्ने कुरा राखेँ मैले।
ल मैले
ठिक छ होइन?
केही बेइमानी पनि गराएको छ भन्छु सरलाई।
ल अब यति कुरा राख्दै तपाईँहरूले यो तिनजना समालोचकले छुटाउनु भएको यति मात्रै भन्छु, यसमा कतिवटा सर्ग र कतिवटा श्लोक छन् भन्ने कुरा नि मैले यहाँ तपाईँहरू बस्दा बस्दै टिपेँ।
गनिएन।
यहाँ उहाँका 13 सर्ग चाहिँ अरू सबै कुरा आइसक्यो, यही त भन्नु पऱ्यो नि। यसमा 13वटा सर्ग छन्। उहाँले नायकमा बाहेक, नायकको चयनमा बाहेक अरू सबैमा पौरस्त्य महाकाव्य परम्पराको सिद्धान्तको सम्वरण गर्नुभएको छ, त्यसको परिपालन गर्नुभएको छ, छन्द परिवर्तन पनि गर्नुभएको छ, अन्तिममा चाहिँ छन्द परिवर्तन गर्नुभएको छ। र यसमा उहाँले सर्ग 1मा 79, 2मा 52, 3मा 105, 4मा 90, 5मा 75, 6मा 76, 7मा 79, 8मा 83, 9मा 108, 10मा 103, अनि 11मा 103 र 12मा 93, 13मा 88वटा पद्यहरू।
गऱ्यो जम्मा जम्मा कति?
चतुष्पङ्क्ति पङ्क्ति पुञ्ज त्यति मात्रै होइन, कहीँ कहीँ उहाँले चतुष्पङ्क्ति पुञ्ज मात्र छैन, कहीँ कहीँ छवटा पङ्क्तिको चाहिँ पुञ्ज बनाएर त्यसलाई पनि एउटा श्लोक बनाउनु भएको छ, त्यहाँ नयाँ प्रयोग गर्नुभएको छ।
3 4 5 6 3 3 4 5 तिनको पनि छ।
त्यसैले यो अलिअलि त्यहाँ उहाँले प्रयोग धार्मिकता पनि अवलम्बन गर्नुभएको छ भन्ने मलाई लाग्छ। र एउटा मात्रै छ, उहाँले अघि गेवाली सरले भन्नुभयो यो विश्रान्त, मैले यो उहाँले मेरो हातमा दिँदाखेरि हे शीर्षक राखेँ विस्तान्त, विस्तान्त जस्तो देखियो क्या तल है।
यो फन्ट चाहिँ
त्यहाँ चाहिँ अब यसको आवरण कसले बनाउनु उहाँले लेख्नु भएको छैन, यहाँ आफैले हो क्या?
बाबु।
ए आवरणले बाबु महर्जन। यो तपाईँहरूले सजिलै बाहिर मात्रै हेऱ्यो भने विस्तान्त के लेखा होला विस्तान्त भने मैले भित्र हेरेँ, भित्र पनि पहिलो दोस्रो पेजमा विस्तान्त छ, यहाँ पनि चाहिँ, अनि पछि भित्र हेर्दै जाँदाखेरि विश्रान्त भन्ने चाहिँ देखियो। यसलाई यो श्र नै बुझिने गरी लेखाए भए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ, विश्रान्तै प्रष्टै भए राम्रो हुन्थ्यो भन्ने लाग्यो। र तपाईँ अर्को कुरा के अघि गेवाली सरले भन्यो विश्रान्त, तपाईँले एकजना 2052 सालमा सुरु भएको द्वन्द्वमा द्वन्द्व गर्ने पक्षबाट प्रभावित भएर युद्धमा होमिएको एकजना योद्धालाई उहाँले के बनाउनु भयो? नायक बनाउनु भयो। त्यो नायक, उसलाई नायक बनाउनु भयो, युद्ध विराम भयो, संसदमा आयो त्यो नायक, संसदीय क्रियाकलापबाट आजित भएर आफूले नायक मानेका मान्छेमा स्खलनका प्रशस्त रूपहरू देखिसकेपछि र केही गर्न नसकेपछि जोगी भएर हिँडेको उहाँले देखाउनु भयो। कुरा के हो भने यो साधु भन्ने बित्तिकै हामीले पहिला लुगा लगाएको मात्रै भन्ने जुन कल्पना गर्छौँ त्यसबाट हामी मुक्त हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। साधु चाहिँ तपाईँ हामी बिचमै पनि दौरा सुरुवाल कोट लाउने, टाई सुट चाहिँ के अरे लाउने मान्छे पनि साधु हुन सक्छ र पहिला लुगा लाउनेहरू सबै साधु नहुन सक्छन्। वस्त्रले, पहिरनले, कुराले मात्रै कोही साधु हुँदैन, साधु हुने चरित्रले हो। त्यो चरित्रको खोजी गर्नुपर्छ र त्यसको पात्र, त्यस्तो पात्र खडा गरेर अघि गेवाली सर अन्तिमका दुईटा श्लोकमा तपाईँले आशावाद त सञ्चार गर्नुभयो, तर त्यो क्रान्तिको रूप चाहिँ हिंसात्मक मात्र हुँदैन, अहिंसात्मक पनि हुन्छ र अहिंसात्मक क्रान्ति चाहिँ गरिरहनुपर्छ भन्ने जुन कुरा दुईटा श्लोकमा राख्नुभयो, यो सुरुदेखि नै त्यही उद्देश्यसहित यस काव्यको सिर्जना प्रारम्भ गर्नुभएको भए यो काव्य अझ साँच्चीकै सशक्त हुन्थ्यो, त्यति बढी निराशा, त्यति बढी ग्लानीका कुरा आउँदैन थियो भन्ने मलाई लाग्छ। र राजनीतिक नेतृत्वलाई हामीले सबै खत्तम मान्छे के अरे समयले फेल गरायो भन्ने कुरा समयले कहिले फेल गराउँदैन मान्छे। मान्छे फेल हुने, असफल हुने पनि आफै हो, सफल हुने पनि आफै हो। समयले कसैलाई पनि सफल असफल बनाउँदैन। समयले सफल असफल बनाउने भएको भए दक्षिण अफ्रिकाको के अरे नेल्सन मण्डेलाले 27 वर्ष जेल जीवन यापन गरेर बुढ्यौलीमा सत्तामा आएका नेल्सन मण्डेलाले कहीँ नचुकिकन दक्षिण अफ्रिकालाई सुरक्षित अवतरण गराए। एक कार्यकाल राष्ट्रपति खाएपछि चटक्क के गरे, अवकाश लिए, छोडिदिएर अभिभावकत्व ग्रहण गरे। त्यो सम्भावना खै त हामीले त्यहाँ पाएनौँ, हामीले देखेको खै। त्यसो भए हुनाले मलाई के लाग्छ भन्दाखेरि तपाईँ चाहे राजनीतिमा लाग्नुहोस्, चाहे साहित्यमा लाग्नुहोस्, चाहे समाजसेवामा लाग्नुहोस्, तपाईँको अवसर पदमा हुँदाखेरिको पनि एउटै अवस्था हुनुपर्छ, पदभन्दा बाहिर रहँदाखेरि पनि एउटै अवस्था हुनुपर्छ।
जतिखेर तपाईँले सपना देख्नु भएको हुन्छ, आफ्ना लागि सपना देख्ने होइन, देश र दुनियाँका लागि सपना देख्यो भने त्यो सपना सधैँ तपाईँको हृदयमा रहिरहन्छ, मस्तिष्कमा रहिरहन्छ र तपाईँ सडकमा भएको बेला पनि त्यही सपना देख्नुहुन्छ, त्यही सपना साकार पार्नलाई लागिरहनुहुन्छ। सत्तामा रहँदाखेरि पनि त्यही सपना देख्नुहुन्छ, त्यही सपना साकार पार्नलाई लागिरहनुहुन्छ। तपाईँमा भिन्नता आउँदैन। हामी कहाँ अवसर नपाउन्जेलको एक किसिमको सपना, अवसर पाएपछि अर्को सपना जुन छ, यही हो विरोधाभास भनेको। यस्तो विरोधाभास नेपाली राजनीतिमा मात्र छैन। म नेतालाई मात्रै पनि दोष दिन्छु, नेताको बढी भूमिका छ, तर कुरा के भने हाम्रो प्रशासन, तपाईँ हाम्रो साहित्यिक क्षेत्र, हाम्रो सामाजिक क्षेत्र, हाम्रो शैक्षिक क्षेत्र, हरेक क्षेत्रमा यस्ता चाहिँ विरोधाभासहरू छन्, विकृतिहरू छन्, विसङ्गतिहरू छन्। ती सबै विकृति विसङ्गतिका विरुद्धमा तपाईँ हामीले कलम चलाउनुपर्छ र आफ्नै विरुद्धमा पनि हामीले जेहाद छेड्नुपर्छ। यो नै स्रष्टाको दायित्व हो भन्ने कुरा राख्दै अबका दिनमा हामीले निराश गराएर पलायनको बाटोमा समाजले पुर्याएर हामी केही पनि पाउँदैनौँ। हामी आशाको बत्ती बालिरहनुपर्छ र आशाको दियो बोकेको नायक तपाईँ सडकमा हुँदाखेरि पनि, सत्तामा हुँदाखेरि पनि त्यो नायकको परिकल्पना गरिरहनुपर्छ। त्यही मात्रै नायक धीरोदात्त हुन्छ, महान हुन्छ। त्यस्तो महान नायकको परिकल्पना गर्न तपाईँ हामीले स्रष्टाले छोड्नु हुँदैन। सपना अपारे काव्य संसारे कविरेव प्रजापति यथास्मै रोचते विश्वम तथेदम परिवर्तते। तपाईँले यो भौतिक समाजको परिवर्तन त गर्न सक्नु भएन, कम्तीमा काव्यात्मक संसारमा त परिवर्तन गरेर देखाउनु पर्यो, हामीले देखाउनुपर्छ त्यो।
राम्रो राम्रो
यति कुरा राख्दै म रूपक अधिकारीलाई आगामी दिन विश्रान्त होइन, अविश्रान्त गेवाल सर भन्नुभयो जस्तै अविश्रान्त नायकको परिकल्पना गरेर यस्ता महाकाव्यहरू चन्द्रप्रसाद न्यौपानेले दर्जनभन्दा बढी महाकाव्य लेखिसक्नुभयो। महाकाव्यको इतिहास यस्तो बेजोड छ गेवाल सरको, हामी निकाल्दैछौँ उहाँको ग्रन्थ 470वटा महाकाव्यको नाली बेली सहित उहाँले चाहिँ हामीलाई बुझाउनु भएको छ प्रतिवेदन। नेपाल प्रज्ञा परिषदबाट त्यो प्रकाशन हुँदैछ। त्यस्ता महाकाव्यहरू निरन्तर लेखिने गरेर, पढिने गरेर हामी सिर्जनामा लागिरहन सक्नुहोस्। त्यसका निम्ति तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा परिषदका तर्फबाट समेत हार्दिक शुभकामना दिन्छु र यस कृतिका लागि बधाई दिन्छु। यसका पंक्तिहरू चुक्तिमय छन्, अलङ्कारमय छन्, रसमय छन्। कहीँ कहीँ सामान्यत हेर्नु गच्छत छलनं कपि भवत्येव प्रमादता, हिँड्दा हिँड्दै अलिअलि त ठोकिन्छ नि त, चोट पनि लाग्छ होइन, त्यसलाई ठुलो विषय बनाइनु हुँदैन। तर पनि के भने सावधानी र सचेततापूर्वक सिर्जना चाहिँ अगाडि बढाउनुपर्छ। यति कुरा भन्दै फेरि पनि तपाईँको उत्तर उत्तर प्राञ्जल, परिष्कृत र यो कौतुकमय सिर्जना यात्राका निम्ति, जीवन यात्राका निम्ति तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु।
जीवन जस्तै
धन्यवाद।
राम्रो राम्रो
हार्दिक धन्यवाद जगत सर।
कति मिनट बोल?
म घडी हेर्दैछु गुरु, 15 मिनट चाहिँ अलिकति नाको
कम भयो आज चाहिँ उहाँले इतिहासलाई कायम गर्नुभयो।
होइन, मैले भनेको मा 3 गुणा त
धन्यवाद गणेन्द्रजी। जगत सरले आफ्नो मन्तव्यको प्रारम्भमा भन्नुभएको थियो, अचेल शब्दसँगको मोह कम हुँदै गएको छ, बजेट विनियोजनका कारणले अङ्कसँगको मोह बढ्दै गएको छ। सायद त्यही भएर पनि होला विश्रान्त महाकाव्य पाइसकेपछि अङ्कसँगै उहाँ अलि बढी जोडिनु भएन, तर पनि मिठो सन्देश दिनुभएको छ।
कर्तव्य चाहिँ गरेको हो।
समयले मान्छेलाई बिगार्दैन, समय चिन्न नसकेर बरु मान्छे आफै बिग्रन्छ, सही समयलाई पक्रन नसक्दा आफै बिग्रन्छ। आशाको बत्ती बालिरहनुपर्छ। जुनकिरीको उज्यालोले कहिलेकाहीँ पूर्णिमाको रातमा कति काम गर्छ आफ्ना ठाउँमा छ, तर नत्यागिकन बत्ती बालिरह्यो भने कुनै औँसीका रातमा काम लाग्न सक्छ। त्यसैले सके बत्ती बनेर समाजलाई उज्यालो छरौँ, नसके पनि ऐना बनेर बत्तीको प्रकाश परावर्तन गरौँ। यो हाम्रो साहित्यकारहरूको धर्म रहनुपर्छ। यस सन्देशका निम्ति जगत सरलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। आज चिया अलिक केन्द्रमा रहेको छ। यो कार्यक्रम समापन पश्चात आयोजकले बाहिर चियाको व्यवस्था गरेको हुनुपर्छ, त्यहाँ हामी चिया गफ गर्न पाउनेछौँ। त्यसैले धन्यवाद ज्ञापनसहित यो सभालाई समापन गरिदिनु हुन श्रद्धेय सभानायक शिखा बुक्सका प्रमुख पुष्पराज पौडेलज्यूमा अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद सर, प्रमुख अतिथिज्यू, विद्वान समालोचक सरहरू र सम्पूर्ण उपस्थित साथीहरू। सबै कुरा आइसकेको छ, तपाईँले यहाँलाई भन्न बाँकी धन्यवाद मात्रै हो। यसरी नै आगामी दिनमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू उपस्थित रहनेछ भन्ने आशा राख्दै पुनः धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।
रचना।